50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पछिल्लो समयकी एकदमै चर्चित के भन्ने इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटर, पडकास्टर होइन, के भनेर इन्ट्रोड्युस गर्ने तपाईँलाई भने जस्तो हुँदो रहेछ। यति धेरै आइडेन्टिटी हुन्छ, आइडेन्टिटी छ नि तपाईँको। मान्छेहरूले कतिले भन्दाखेरि सिङ्गर ब्रिजेश श्रेष्ठको वाइफ पनि भन्नुहुँदो रहेछ होइन। पछिल्लो समय टक अफ the town हुनुभएको छ तपाईँ। यो हिट भइसकेपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ?
हिट भन्दा पनि मलाई त फर्स्टमा अब जे भनेर बोलाउँदा नि हुन्छ, तपाईँले त बहिनी नै भनेर बोलाउँदा नि हुन्छ, जे भन्दा नि खुसी। तर हिट भन्दा पनि पोजिटिभ वेमा नै राम्रो मानिदिनु भएको छ नि त सबजनाले, अनि त्यो भएर पनि मलाई चाहिँ खुसी लाग्छ। माया हिट भन्दा पनि धेरै माया पाएको हो भनौँ न।
पपुलर भइसकेपछि जस्तो पब्लिक प्लेसमा जाँदा अथवा पब्लिकलाई भेट्दा, मान्छेहरू भेट हुँदाखेरिको डिफ्रेन्स चाहिँ के हुन्छ कि तपाईँको एक्सपिरियन्स कस्तो भइरहेछ?
मेरो म त यत्तिकै पनि हिँडिरहेको हुन्छु त्यस्तो अब म होइन खतरा भएर हिँड्नुपर्छ त्यस्तो चाहिँ छैन। म जस्तो त्यस्तै नै, मलाई जस्तो त्यस्तै मन पराइदिनु भयो नि त। अनि बाटोमा भेट्दाखेरि चाहिँ दिदी भनेर कतिजनाले बोल्न आउनुहुन्छ नि त, त्यो हुँदा चाहिँ एकदम खुसी लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ बोल्दिनँ आउनुभयो भने चाहिँ झन् गफ हान्ने हो, बोलिदिन्छु म त।
गफ हान्न त तपाईँलाई कसले सक्छ र होइन?
म त झन् अल्छी लागिरहेको हुन्छ होइन। अनि प्रायः जस्तो आउनुहुन्छ नि त बोल्नलाई, अनि झन् खुसी लाग्छ कि यत्तिकै पनि म नि बोलिरहेको हुन्छु क्या छेउमा, त्यो हुन्छ नि हिँड्ने बेलामा केही।
नेपालीहरूलाई गफ हाल्न कसैले सक्दैन भन्छ, त्यसमाथि पनि कुसुम नेपाललाई त कसैले सक्दैन होला। कमेन्टहरू यस्तो देखिरहेको हुन्छु, फाटोफुट्ट गफ हानेर मान्छेले करियर बनाइरहेछन् भनेर। तर एकदम इन्ट्रेस्टिङ गफ हुन्छ अनि जेन्युन गफ हुन्छ कि तपाईँको चाहिँ, जुन तपाईँले भिडियोहरू पोस्ट गर्नुहुन्छ सोसियल मिडियामा, टिकटकमा। मलाई लाग्छ टिकटकमै आफ्ना डिफ्रेन्ट किसिमका ओपिनियनहरू राख्न थालेपछि नै तपाईँले यो पपुलारिटी पाउनुभयो।
ओ फर्स्टमा चाहिँ यो इन्टरकास्टबाट सुरु भएको थियो, म्यारेज लभ स्टोरी मन पराउनु भएको कि फर्स्टमा चाहिँ एक वर्ष अगाडि।
म्यारेजको स्टोरीबाट हो, हो।
अनि त्यहाँदेखि मन पराउनु भएको। अनि मैले चाहिँ त्यो समाजमा हुनेहरू बनाउनु थालेको थिएँ कि भिडियोहरू बनाउनु थालेको थिएँ। अनि त्यो पनि एकदम रिलेट गर्नुभएको थियो होइन। अनि त्यहाँपछि चाहिँ कपाल भिडियो केमिस्ट्री मन पराउनु भएको कि ब्रिजेश र मेरो, जुन चाहिँ हाम्रो त्यो रियल लाइफमा जस्तो हुन्छ त्यही भिडियो बनाउने हो कि। एक दिन चाहिँ भाइले यत्तिकै खिचेर हाल्दा थियो कि हाम्रो भाइले चाहिँ होइन, हामी गफ गरे बेलामा, अनि त्यो चाहिँ एकदम मन पराउनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ त्यो रियल भिडियोहरू र त्यो एक्टिङ गरेकोवाला त होइन, रियल नेचुरल नै क्या, जस्तो त्यस्तै खालकोबाट चाहिँ।
नेचुरल। तपाईँको प्रायः त्यस्तै नै त हुन्छ नि, इभन तपाईँले ब्रान्डहरू प्रमोट गर्दाखेरि पनि त्यस्तो विधि स्क्रिप्टेड गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, नेचुरल।
ब्रान्डहरूको हो, ब्रान्डहरू अझ ब्रान्डहरूमा त म त कति भन्दाखेरि आफूले युज गरेर, अनि कतिजनाले चाहिँ होइन ब्रान्डको पिआर पठाउनुहुन्छ, पिआर पठाइसकेपछि तुरुन्तै ओपनिङ गरेर भिडियो बनाइदिइहाल भन्नुहुन्छ कि। अनि म चाहिँ त्यो चाहिँ गर्दिनँ। एक हप्ता अब आफूलाई पनि त थाहा हुनु पऱ्यो नि त, एलर्जी आउँछ कि आउँछ, अब यत्तिकै जेन्युन त्यो अडियन्सलाई त उल्लु बनाउनु त भएन नि त।
हो,
अनि त्यो भएर चाहिँ मैले होइन, म कतिमा मैले पैसा फिर्ता गरिदिएको छु क्या ब्रान्डलाई, पठाउनु भयो होइन कति त्यो अझ बेबीको प्रडक्टहरू पठाउने होइन हुन्छ नि, त्यस्तोमा चाहिँ म अलिक दिन हेर्छु, अनि त्यहाँपछि सुट भएपछि बल्ल मैले त हाल्ने हो नि त रिभ्यू भनेर भन्दाखेरि होइन अहिले नै चाहिन्छ भन्नुभयो कि।
एक्ज्याक्टली। ओ अह हो हो।
अनि मैले चाहिँ होइन त्यसपछि म तपाईँको पैसा फिर्ता गरिदिन्छु, मलाई बरु पर्दैन भनेर पैसै फिर्ता गरिदिएको थिएँ कि पिआरको क्या फेरि।
त्यो चाहिँ हो। आफूले प्रमोट गरेको ब्रान्डहरू राम्रो भएन भने त फेरि तपाईँलाई माया गर्ने दर्शकहरू नै रिसाउनुहुन्छ नि त, किनभने यस्तो नराम्रो ब्रान्डलाई पनि यसरी प्रमोट गर्यो भन्ने हुन्छ।
त्यही भएर त्यस्तो चाहिँ मैले गर्दिनँ अहिलेसम्म। त्यो जेन्युन मात्र मेरोबाट चाहिँ आफूलाई राम्रो लागेर आफूलाई सुट भयो। अझ मैले स्किन केयरहरूकोमा चाहिँ कस्तो भन्छु भने मलाई सुट भइरहेछ भने तपाईँलाई नहुनु पनि सक्छ होइन।
Exactly, different type of skin
हो, अनि मान्छेहरूले तपाईँ के स्किन केयर गर्नुहुन्छ भन्नुहुन्छ नि त, अनि म चाहिँ मलाई सुट गरेको चाहिँ यो हो, अब तपाईँलाई गर्छ कि गर्दैन त्यो चाहिँ म जिम्मा लिँदिनँ होइन।
भन्नुहुन्छ। त्यो चाहिँ हो, आफ्नो आफ्नो स्किन अनुसार हुन्छ नि त स्किन केयर गर्ने कुराहरू, सामग्रीहरू त सबै प्रोडक्ट सबैलाई त्यस्तै राम्रो गुड रिजल्ट ल्याउँछ भन्ने चाहिँ हुँदैन।
अनि त्यही छ होइन, त्यही भनेर चाहिँ। अब लुगाहरूको भनेको छुट्टै कुरा भयो होइन, लुगा त अब त्यो त्यस्तो टेन्सन भएन, स्किन केयर हो नि त मेन त।
हो, त्योमा चाहिँ धेरै सोच्नुपर्ने हुन्छ तपाईँले प्रमोट गर्नुभन्दा अगाडि।
अनि त्यही हो। सोच्नुपर्छ धेरै। त्यस्तो अब मैले चाहिँ प्रमोट भन्दा पनि मैले यो युज गर्छु भनेपछि अब होइन परेको म बिहोर्दिनँ।
जस्तो अहिले त ब्रान्डहरू इन्डोर्स गरेर प्रमोट गरेर चाहिँ एकदमै राम्रो इन्कम छ नि त नेपालमा।
हजुर।
सोसियल मिडियाले गर्दाखेरि चाहिँ इन्फ्लुएन्सरहरूको इन्कम त्यो हुन्छ नि, एउटा के भन्छ रोजगारी चाहिँ एकदमै सिर्जना भएको छ जस्तो लाग्छ कि मलाई ब्रान्डहरूको थ्रुबाट सोसियल मिडियामा गर्ने एउटा जुन प्रमोसनको पाटो हुन्छ त्यसबाट चाहिँ होइन, जसमा तपाईँ पनि आइसक्नु भएको छ। एक वर्षमै यो किसिमको फड्को मार्नु भएको छ कि तपाईँको करियर हेर्दाखेरि कस्तो छिटो कति राम्रो गरिरहनु भएको छ जस्तो फिल हुन्छ कि। कस्तो भइरहेछ फाइनेन्सियली चाहिँ तपाईँको इन्कमको त्यो एउटा ग्रोथ?
फाइनेन्सियल्ली त अब आफूले यताउति काम गरिरहेको छु, युट्युब आफ्नै पोडकास्टहरूबाट पनि ठिकै भइरहेछ, त्यस्तो जोस पुगिरहेछ आफूलाई चाहिँ भनौँ न। अनि अब ब्रान्डहरूको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छ अरे, त्यस्तो धेरै भटाभटी नै उ गरिहाल्नु पनि छैन, लिमिटेड आफूलाई राम्रो लाग्ने चाहिँ ब्रान्डसँग। फेरि मैले यस्तो गर्छु, मेरोबाट पनि त उहाँहरूलाई ब्रान्डले मलाई काम दिइराख्नु भएको छ भने उहाँहरूलाई पनि त प्लस पोइन्ट हुनु पऱ्यो नि मेरोबाट चाहिँ होइन। त्यो चाहिँ म आफ्नो तर्फबाट चाहिँ 100% दिइरहेको हुन्छु होइन, ताकि उहाँहरूलाई मैले यत्तिकै ए पैसा लिन्छु भइहाल्यो नि भन्ने चाहिँ छैन क्या मेरो चाहिँ। म चाहिँ आफ्नो तर्फबाट 100% चाहिँ दिन्छु कि पहिला त्यो हेरेर आफूलाई ठिक छ भने चाहिँ बल्ल रिभ्यू गरेर अनि बल्ल ब्रान्डसँग काम गर्छु कि।
अदरवाइज तपाईँले इभन पैसै रिटर्न गरेको कुरा पनि।
त्यही त्यही।
मन्थली कति जति हुन्छ अहिले इन्कम यसो भन्दाखेरि?
मन्थली त त्यस्तो चाहिँ छैन मेरो, नर्मल ठिकै हुन्छ, तर त्यसरी अब यति कहिले अप्स एन्ड डाउन भइहाल्छ होइन, कहिले कुनै मन्थ थोरै हुन्छ।
राम्रो छ जस्तो लाग्छ मलाई त। हो, कुनै मन्थ धेरै, कुनै मन्थ थोरै।
अनि ठिकै युट्युबबाट जस विदेशबाट आएर चाहिँ राम्रै।
विदेशमा बसेर कमाउने जति कमाउनु भएको छ?
यस्तो हो नि, विदेशमा त अब हामीले विदेशमा बसेर 5 लाख कमाउनु र यहाँ बसेर 50,000 कमाउनु भनेको चाहिँ यहीँ 50,000ले चाहिँ जित्छ जस्तो लाग्छ कि। किनकि त्यहाँ त अब मैले अब 2 महिनामा 3 महिना ए के अरे 2 हप्ता 3 हप्तामा 5 लाख 4 लाख यस्तो कमाउँथेँ नेपाली, तर फेरि त्यहाँ फेरि खर्च पनि त्यही अनुसार हुन्छ नि त।
हो हो।
अब मान्छेहरूले यहाँ बसेर हेर्दा पो ए खतरा त्यत्रो कमाउँछ भन्ने हुन्छ, अब खर्च नै त्यही अनुसारकै धेरै नै हुन्छ नि त। त्यो बच्ने भनेको अलिअलि मात्र बच्छ क्या, त्यो हुन्छ नि धेरै गाह्रो हुन्छ क्या विदेशमा चाहिँ।
हो।
अब यहाँ बसेर हेर्दाखेरि त सजिलो छ जस्तो हुन्छ। अनि मैले एकचोटि होइन बिमारी भएको थिएँ क्या म, अनि बिमारी हुँदाखेरि चाहिँ औषधि खाएर अनि काममा गएको थिएँ कि, किनकि मैले त्यो हिसाब गर्दाखेरि मेरो अस्ट्रेलियामा भाडा तिर्ने पैसा नपुग्ने अवस्था भएर के त्यो दिन स्किप गऱ्यो भने, अनि त्यो हेरिकन त नेपालमा ठिक लाग्यो है।
Oh my God. धेरै धेरै। तपाईँ बिरामी भएको बेलामा एक महिनै के अरे रेस्ट गर्छु म भने पनि तपाईँले यहाँ सक्नुहुन्छ कि पाउनुहुन्छ।
त्यही त, त्यही भनेर चाहिँ
आफ्नो घर छ, आफन्त छ होइन, एभ्रिथिङ धेरै राम्रो हो आफ्नो देशमा बसेर काम गर्न पाउनु भनेको चाहिँ।
ओ अब कतिको त बाध्यता हुन्छ त्यो आफ्नो आफ्नो।
हो। ओके, तपाईँ अस्ट्रेलिया पनि बसेर काम गर्नुभयो होइन, त्यो एक्सपिरियन्स पनि छ। तर अस्ट्रेलिया चाहिँ तपाईँहरू दुवैजना जानुभएको थियो होइन
हामी दुईजना गएको होइन, बिहेभन्दा अगाडि गएको
बिहापछि? सँगै भनेको त्यो ब्रिजेशले भन्नुभएको थियो नि, त्यो भागेर कुसुमलाई त मैले स्वाट्टै घर लिएर आइदिएको बिहा नगरी भनेर, त्यसपछिको फेजमा गयो हो?
सँगै। ए त्यो पछि फेज हो त्यो, अलि हाम्रो चाहिँ अलिकति प्रब्लमै भएको थियो क्या लाइफमा, त्यो पर्सनल थियो। अनि उसलाई चाहिँ भागेर भन्दा पनि भगाएर ल्याएको भन्दा पनि उसलाई प्रब्लम थियो नि त। अनि म त अब उसलाई एकदम एन्जाइटी हुने होइन, डिप्रेस्ड हुने, अब त्यो मान्छे कस्तो त्यो एकदम त्यो फेज हुन्छ नि त। अनि त्यो भएपछि चाहिँ अब मैले अब उसलाई त्यो छोड्नै नसकेर क्या, जस म भयो भने हेल्प हुन्छ भनेर चाहिँ म आएको थिएँ।
ए
अनि मम्मीहरूलाई चाहिँ मैले अनि फोन गरेर पछि बुझ्नुभयो मम्मीहरूले, त्यस्तो धेरै भगाएको त भागे त होइन इन्फर्मेसन चाहिँ।
भागे त भाग्या हो, विदाउट इन्फर्मेसन त हो नि त।
अनि पछि भने बुझ्नुभयो मम्मीहरूलाई।
ल परेको त थाहा थियो पहिला?
बहिनीलाई चाहिँ थाहा थियो, मम्मीलाई चाहिँ अब अलिअलि त थाहा थियो होला, तर पनि मेरै मुखबाट सुन्नुलाई चाहिँ मम्मीले थाहा छैन भन्नुभएको थियो कि। अनि पछि मैले अनि भनेपछि चाहिँ अनि
ए भनेको तपाईँ ब्रिजेशजीसँग गइसकेपछि थाहा पाउनुभयो कि पहिला नै थाहा थियो?
गइसकेपछि थाहा पाउनुभयो।
भागेपछि? ए भगवान्, डर लागेन?
होइन त्यसरी भागेको होइन नि त हामी त, अब यहीँको त्यहीँ हो, काठमाडौँ नै त हो। अनि भागेको भन्नाले फेरि पुरै भागेको होइन कि, म घरमै अब उसको ठुलो त्यो प्रब्लम थियो क्या, एउटा जे होस् पर्सनल प्रब्लम थियो। अनि त्यसमा चाहिँ उसलाई एकदम त्यो त्यही बेलामा ब्रिजेसको त के भन्छ अरे सबैतिरबाट धोकाधडी होइन, अब आफ्नै टिम यताउतिबाट नि भएको थियो नि त, नराम्रो भएको थियो नि त, करियर फेज सबै फेजबाट के नराम्रो भएको थियो। अनि त्यो भएपछि चाहिँ उसलाई चाहिँ अब एकदम त्यो डिप्रेस्ड फेजमा भएको भएर चाहिँ अब मसँग त म त अब फ्यामिलीलाई त जसरी नै मनाउँछु, मेन भनेको त अब उसले त्यो बेलामा केही न ज्यान स्यान केही गर्ने हो कि भन्ने त्यो इम्पोर्टेन्ट भयो नि त। अनि त्यो भएर चाहिँ मैले त्यहाँ गएर होइन ब्रिजेसको मम्मीहरू बाबाहरू पनि हुनुहुन्थ्यो, अनि मम्मी बाबा हामी मिलेर नै अनि त्यो सल्भ गरे हो कि प्रब्लमहरू। अनि त्यतिखेर चाहिँ अब यता मैले मम्मीहरूलाई यसै पनि म पहिला पहिला कामको लागि म डबिङहरू गर्थेँ नि त, हिँडेर हुन्थ्यो, मम्मीहरूले त्यति साह्रो ओहो कान्नै गयो चाहिँ भन्नु भएन, तर पछि चाहिँ भनेँ मैले।
ए ए ए ए ए ए ए
त्यो त एक हप्तापछि नै भने हो, एक हप्तामै भने हो मैले मम्मीहरूलाई।
भेट्नै गएको भन्नुभएको थियो ब्रिजेशजी आफै होइन?
म ब्रिजेस हामी भेट्नै गएको क्या।
ए ए भनेको बिहा गर्नुभन्दा, अफिसियल बिहा गर्नुभन्दा अगाडि चाहिँ तपाईँ 2-3 वर्ष बस्नुभयो ब्रिजेशजीको घरमा सँगै।
अँ अगाडि नै हामी।
त्यो चाहिँ कस्तो हुँदो रहेछ, जस्तो हाम्रो सोसाइटीमा त सिन्दुर नहालेसम्म अफिसियल हुँदैन, त्यति राम्रो मानिँदैन भनिन्छ नि त, कि लिभिनमै बस्नु पऱ्यो होइन, अब लिभिङै जस्तो भयो नि होइन?
लिभिङै जस्तो भयो। तर यस्तो भयो, होइन, हाम्रो त्यो चाहिँ ब्रिजेसको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मजाले झ्याइ झ्याइ बे गर्ने चाहिँ लगन थिएन क्या।
केही अप्ठ्यारो फिल हुँदो रहेछ?
त्यो अब मान्नुहुन्छ नि त मम्मीहरूले, 30, 31 खै कस्तो कतिमा हो थियो क्या।
ए ए
अनि म आउँदा भन्दा एक वर्ष अगाडि त्यो लगन गइसकेको थियो। अब म आउँदाखेरि मिलेन।
ए अँ
अनि मम्मीहरूले हुँदैन एकदम, ब्रिजेसको चाहिँ फेरि त्यो कुण्डलीमा एकदम नराम्रो सबैले भन्ने क्या, त्यो फेज चाहिँ एकदम नराम्रो फेज थियो अरे क्या। अनि यस्तो गर्नु हुँदैन, अनि उसलाई चाहिँ जे काम पनि त्यो झ्याइ झ्याइ हुन्छ नि, ठुलो त्यस्तो नगर्नु भनेको थियो कि। अनि त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ के भन्छ, ल ठिकै छ भनेर मम्मीहरूले नर्मल्ली हुन्छ नि घरमा त्यो अलिकति रीतिरिवाज टाइपको चाहिँ ल ठिक छ भनेर चाहिँ अब मेरो मम्मीहरूलाई पनि त विश्वास त दिलाउनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ विश्वास दिलाएर सिर्फ त्यही त्यो रीतिरिवाजले त्यो कुलमा के भन्छ नि, कुलमा खोइ के त्यस्तो त्यस्तो के गर्नुभयो, अनि चाहिँ हामीले गरे हो कि।
भनेको त्यो एउटा बुहारीको रूपमा।
त्यो भएर फ्यामिली दुईजनाले नै फ्यामिलीको चाहिँ मानेर नै अनि त्यसपछि बस्यो हो। त्यत्तिकै चाहिँ बसेन फेरि, अब मेरो पनि त फ्यामिली हुन्छ नि त।
त्यही त।
अनि त्यहाँपछि चाहिँ पछि अब जब लगन आयो नि, हामी बाहिरबाट आएर अनि
कति वर्ष ल परेपछि हो भागेको चाहिँ?
होइन नि, 1 3-4 महिना,
How fast! यी चिजहरू त थाहै थिएन नि, तपाईँले भन्नु नै भएको थिएन जस्तो लाग्छ मलाई पहिला।
3-4।
अस्ति चाहिँ प्रियसीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, भागेर गएको त भन्नुभएको थिएन।
होइन, मैले लभ स्टोरीमा चाहिँ भनेको थिएँ, भागेर त भनिनँ।
अँ,
ब्रिजेसले चाहिँ भागेर भने हो, त्यसरी भागेर त उसले त त्यो यत्तिकै भने हो कि, त्यो भनेको भागेर भन्नु त मिलेन त्यहीँबाट यहीँ।
मैले भगाएर ल्याएको उसलाई भन्नुभएको थियो कि। जस भाग्न त भागेर रहेछ, तपाईँको घरमा इन्फर्म नगरी जानु भने त।
इन्फर्म त्यो चाहिँ फेरि होइन, हामी भागौँ ल बे गर भनेको छ होइन। खासमा चाहिँ म घरमा थिएँ, अनि सँगै बसौँ पनि भने होइन, उसको प्रब्लम भएर चाहिँ होइन म आउँछु भनेर चाहिँ म गएको कि।
सँगै बसौँ।
खासमा चाहिँ अब उसले आऊ भागौँ भनेको छ होइन, उसको घरमा उसको प्रब्लम थियो, उसले मलाई होइन पर्दैन म आफै डिल गर्छु भने, अब मलाई फेरि मानेन नि त होइन भन्ने भयो।
ए मायाले तान्यो।
अनि होइन म पनि आउँछु भनेर उसको मम्मीहरूले चाहिँ हुन्छ भनेर अनि त्यहाँदेखि त्यो हामी प्रब्लम चाहिँ सल्भ गरेको थियो कि।
त्यसपछि तपाईँहरू अस्ट्रेलिया जानुभयो?
त्यसपछि
एक वर्ष कति बस्नुभयो? एक वर्ष जति बस्ने भन्नुभयो होइन?
एक वर्ष
किन फर्किनु भयो त पछि? जस्तो मान्छेहरू त यहाँबाट बाहिर गएर करियर सेट गर्न पायो भने अथवा उतै सेटल हुन पायो भने भन्ने हुन्छ नि त, तपाईँहरू चाहिँ किन फर्किनु भयो? के भयो?
हाम्रो चाहिँ यस्तो भयो, उसको चाहिँ त्यही हो, अब सबैतिरबाट होइन एकदम त्यो कामदेखि लिएर सबै नै बिग्रिएको थियो कि, सबै बिग्रिएको थियो। त्यो एउटा एकदम नराम्रो फेज थियो, अनि लो फेज थियो।
लो फेज थियो।
अनि उसलाई चाहिँ जताततैबाट हुन्छ नि त्यो प्रेसर भएर चाहिँ होइन ठिकै छ नि त, अनि बाहिर बस्यौँ। अनि जब त्यो प्रब्लम सल्भ भयो अनि त्यहाँपछि चाहिँ अब त किन बस्ने र उतै राम्रो छ, बरु दुःख सुख नेपालमै गर्ने भनेर चाहिँ फर्केर आएको हो क्या हामी चाहिँ खासमा एक वर्षपछि।
ए
अनि ठ्याक्कै उसको लगन पनि थियो, अनि त्यतिखेर चाहिँ बिहे गरे हो त्यतिखेर।
ठ्याक्कै उताबाट फर्किएपछि अस्ट्रेलियामा जस्तो कस्तो भयो त एक्सपिरियन्स काम गर्दाखेरिको?
अनि मलाई त फेरि जहाँ पनि चिलै हो भएको, अब काम गर्नु त दुःखै हुन्छ होइन, तर पनि म चाहिँ कस्तो भने जहाँ पनि एकदम दुःख त दुःख हुन्छ, म चाहिँ तर जहाँ पनि एडजस्ट गरिदिने क्या।
हो, बाहिर झन् दुःख हुन्छ। हो।
ब्रिजेसलाई चाहिँ गाह्रो भयो, किन भन्दाखेरि चाहिँ ब्रिजेसलाई चाहिँ अब त्यतिखेर चाहिँ उसको गीतहरू चलाएको थियो नि त त्यतिखेर, अनि मान्छेहरूले के भनिदिने भने अस्ट्रेलियामा अब काम गर्न गयो ऊ र म नै एक ठाउँमा काम गर्न गएको बेलामा चाहिँ उसलाई चाहिँ के भन्यो भने ए ब्रिजेस होइन कस्तो काम गर्न आएको होइन, ऊ त यस्तो सिङ्गर भएर पनि भनेर उसलाई फेरि डाउन भइहाल्ने होइन, त्यो मान्छेलाई हुन्छ नि त त्यो लाग्ने रहेछ। म फेरि कस्तो भने मलाई फेरि कसैले के भने मलाई फेरि त्यो वास्ता गर्दिनँ क्या, उसलाई चाहिँ अलिकति त्यो छिटो डिमोटिभेट हुने क्या।
डिमोटिभेट भयो, ह्युमिलेट फिल भयो भनौँ न।
अनि उसलाई चाहिँ एकदम त्यो घर आएर पनि सोचिराख्ने होइन, त्यो मलाई यस्तो भन्यो भनेर होइन, अनि त्यो भयो। अनि मैले चाहिँ उसलाई चाहिँ ठिक छ तपाईँ काम नगर्नु, बरु मै काम गर्छु, तपाईँ बस्नु, म्युजिकै बनाउनु, नेपालको क्लाइन्टहरू हुन्छ नि त म्युजिक बनाउने, उनीहरूको म्युजिक बनाउनु, म बरु 16 घन्टा नै काम गर्छु भनेर।
हो।
त्यतिखेर काम गर्न मिल्ने थियो क्या अस्ट्रेलियामा, अनि मैले 16 घन्टा नै काम गरेँ, अनि उसले चाहिँ म्युजिकै बनाएर।
My God.
अब किन उसलाई अब त्यो पार्नु होइन, अनि ठिकै छ अब पालै पालो हो नि त कमाउने, घरि मैले कमाउँदा पनि भइहाल्यो, उसले कमाउँदा पनि भइहाल्यो होइन,
त्यो त हो, त्यो किसिमको सपोर्ट त हुनु पऱ्यो नि त एउटा पार्टनरलाई आवश्यकता परेको बेलामा त।
त्यही भनेर चाहिँ। अनि म काम गर्थेँ नि, उसले घरमा पकाएर राख्दै हुन्थ्यो।
काम चाहिँ के के गर्नुभयो तपाईँले अस्ट्रेलियामा?
मैले त उलिज भन्ने, उलिज थियो, उलिज भनेको त्यो सामानहरूको होइन, त्यो हाम्रो यता भाटभटेनी जस्तै, तर त्यहाँ चाहिँ ठुलै हुन्थ्यो, त्यहाँ काम गरेँ। अनि अर्को भनेको एज केयरमा काम गरेँ, धेरै त एज केयरमा काम गरेको थिएँ
हेल्थ केयरमा?
होइन। एज केयर बुढाबुढीहरू राख्छ नि, बुढाबुढीहरूको age care,
ए ए एज केयर भनेको? ए ओके, म त एज भने जस्तो सुनेँ कि। अनि ए ओल्ड एज होम जस्तो, त्यसमा के केयरटेकरको काम गर्नुभयो?
old age home त्यहाँ काम गरेँ त।
ओके,
म अरूहरू पनि कतिजना प्रायः त नेपालीहरू नै सबै हुने, अनि सबजना हामी त्यही नै गर्थ्यौँ कि।
प्रायःले गरेर हुन्छ। अँ। त्यसपछि आएर बिहा गर्नुभयो र अहिले चाहिँ तपाईँहरूको बिहाको कुरा यति धेरै चर्चामा छ कि सोसियल मिडियामा, my God, 25 लाखको सानो बिहे गर्नुभएको भन्ने त खुब चर्चामा छ त, के हो यो खासमा?
यो चाहिँ खासमा मिसअन्डरस्ट्यान्डिङ भयो के। अब मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि अब उनीहरूको होइन त्यो लेखेको हेरेर पुरै इन्टरभ्यू हेर्नेहरूले चाहिँ कमेन्टमा केही गाली गर्नुभएको छैन होइन, किनकि इन्टरभ्यूमा थाहा छ नि त जो जसले हेर्नुभयो त्यहाँ त्यस्तो भनेको छैन क्या हामीले। अनि जसले चाहिँ त्यो टिकटकको क्लिपमा चाहिँ त्यो लेखेको के, फेरि हामीले मुखले भने पनि होइन, लेखेर टाइटल हालेको हेरेर चाहिँ मान्छेले भाइरल गरिदियो कि।
टाइटल।
खासमा हामीले 25 लाख भनेको सानो भनेको पनि छैन होइन, कसलाई सानो लाग्छ 25 लाख होइन, मान्छेलाई 10,000 ठुलो लाग्छ, 25 लाख त ठुलो हो नि होइन।
ठुलो अमाउन्ट हो नि।
अनि कुन चाहिँ मूर्खले 25 लाख सानो भन्छ त? अनि त्यही माथि हाम्रो चाहिँ के मिसअन्डरस्ट्यान्डिङ भयो भन्दाखेरि हामीलाई अगाडि सोध्नु भएको थियो कि तपाईँहरूले बिहे चाहिँ कसरी गर्नुभयो भन्दाखेरि हामीले सानो गरेको भन्दाखेरि सानै गरे हो, घरको यता पाल टाँगेर गरे हो होइन। अनि पाल टाँगेर गरेको, अनि प्लस हामीले त दुईतिरको बिहे हामीले सँगै दुईजनाले नै आफै कमाउने, किनकि मेरो फ्यामिलीमा त्यस्तो खतरा गर्ने खालको त थिएन नि त हामी त मेरो चाहिँ। अनि ब्रिजेसले चाहिँ तिम्रो फ्यामिलीमा त्यस्तो खालको अब किन डाउन गराउनु होइन, त्यो भएर चाहिँ मेरो फ्यामिलीलाई पनि खर्च गर्न नलाउने, तिम्रो फ्यामिलीलाई पनि खर्च गर्न नलाउने, त्यो भएपछि त अनि हामी दुईजनाले कमाएकोले मात्रै जति हुन्छ त्यतिले खर्च गर्ने भनेको थियो होइन। अनि त्यो भयो।
Nice idea.
अनि फेरि अब दाइजोको चलन छ नि त नेपालमा, जस्तै होइन भने पनि मान्छेले फर्निचरहरू त दिइहाल्छ होइन, त्यो पनि हामीले नगरेको के, हामीले नलिएको भन्दा नि हामीले बिहेभन्दा अगाडि नै गएर बेडदेखि लिएर दराजदेखि लिएर होइन, त्यो ड्रेसिङ टेबलहरूदेखि बनाउनु फर्निचर हुन्छ नि सब, अनि घरको भित्रको त्यो रेनोभेसन हुन्छ नि त्यो पनि बिहेकै अगाडि गरे भएर चाहिँ अनि त्यो गरे भनेको थिएँ।
Gift दिन खोज्छ। हो हो, नलिएको।
लास्टमा सोध्नु भएको थियो कि कति खर्च आयो, त्यतिखेर अब त्यत्रो गर्दाखेरि त 25 लाख आयो भन्यौँ हामीले होइन।
25 लाख जति भयो।
त्यो पनि हामीले त्यति नै बिहे सिद्धिँदाखेरि हामीसँग 10,000 थियो कि, ठ्याक्कै सबै टाकटुक भयो कि, त्यो सब जोडेर चाहिँ 25 लाख भने हो।
ओ my God. टिका लगाएर दक्षिणा आएन
टिका लगाएर त कहाँ त्यत्रो धेरै, मेरो साइडबाट त कोही आफन्त नि बोला होइन, सबै ब्रिजेसको साइडको हो।
बिहेमा? ए
म किनकि म आफ्नो आफन्तहरूसँग बोल्दिनँ नि त, 11-12 वर्ष भइसक्यो। मेरो साइडबाट त मम्मी बाबा बहिनीहरू मात्रै हो, अनि यता ब्रिजेसकोबाट मात्रै हो, अब कति नै हुन्छ र। अनि हो त्यो भएर चाहिँ कन्ट्रोभर्सी आएको। अनि मान्छेहरूले
तपाईँले एकदम एग्रेसिभ भएर त्यसको रियाक्सन पनि दिनुभएको थियो कि टिकटकमा, हो त हामीले कमाएर गरे हो त तपाईँहरू पनि कमाउनुहोस् न भनेर।
म होइन रिस उठ्यो क्या लास्टमा त हुन्छ नि, अब जति भन्दा पनि नबुझेपछि के गर्नु त होइन, अब आफूले भनेकै होइन भन्ने कुरालाई हो भनेपछि त अब झन् हो भन्न मन लाग्ने के।
त्यो क्याप्सनले चाहिँ जस्तो 25 लाख एकदमै सानो अमाउन्ट भन्नुभयो भनेर तपाईँले पैसाको भ्यालु चाहिँ एकदमै हल्का रूपमा लिनुभयो भन्ने खालका फिडब्याकहरू थिए जस्तो लाग्छ कि मलाई, 25 लाख सानो भन्ने भयो कि।
त्यो त्यसरी लियो नि त, तर त्यो टाइटल हेरेर हो कि, हामीले त त्यो भनेकै छैन नि त। 25 लाख त के अहिले 10,000 दियो भने पनि ठुलो हो नि होइन।
हो, एक्ज्याक्टली।
मान्छेले चाहिँ कतिसम्म चाहिँ म त्यहाँबाट थाहा भयो कि मान्छेहरू चाहिँ त्यो पुरै हेर्न चाहिँ अल्छी गर्ने होइन, जुन फ्याट्टा आउँछ त्यहाँदेखि जज गरिहाल्ने चाहिँ हो रहेछ क्या। अनि त्यहाँदेखि चाहिँ अनि म त अनि एग्रेसिभ भन्दा पनि म त क्या रिस उठ्यो क्या, तिमीहरूले यस्तो भन्ने अनि हो त हो हाम्रो कमाइले गऱ्यो भन्दै अनि मैले त रिस उठेर होइन, हुन पनि हो नि, अनि आफ्नो कमाइले नै गरे हो नि त।
आफ्नो कमाइले। यस्तो यस्तो किसिमको कन्ट्रोभर्सी, यस्तो किसिमको कुराहरू सोसियल मिडियामा चलिराख्दा मान्छेले त्यो चिजलाई नेगेटिभली लिँदाखेरि हुन्छ नि, अब तपाईँको विरोधै गरे जस्तो हो नि त, यस्तो भन्ने भनेर त्यो चिजहरूले चाहिँ केही असर गर्दो रहेछ? तपाईँको फर्स्ट एक्सपिरियन्स होला यो।
यो फर्स्ट हो, किनकि त्यही पनि अब यस्तो भयो, मलाई फेरि यस्तो कुराले फरक पर्दैन क्या, किनकि मान्छेले नेगेटिभ कमेन्ट गर्छ होइन, अब उनीहरूलाई नै भात पकाउनु जानुपर्छ होला, लुगा धुन जानुपर्छ होइन, कहाँ हेरेर बस्छ त नि तिनीहरूले, अनि तिनीहरूको कमेन्टले हामी किन टेन्सन लिनु होइन। उनीहरूले त नराम्रो कमेन्ट गर्छ, सके एकछिनपछि उनीहरूले त्यो कसलाई कमेन्ट गरेर बिर्सिन्छ, अनि हामी किन सम्झिराख्ने हो र।
त्यो त
त्यही पनि सेलाइसक्यो कन्ट्रोभर्सी त अहिले त सबै मान्छेको दिनमा 10वटा आउँछ, अब मैसँग मात्र अल्झिँदैन नि त, अहिले ब्याक टु ब्याक कसको आउँछ, घरि कसको आउँछ, घरि आउँदै जाँदै गर्छ। हामी चाहिँ अघि बढ्नु पऱ्यो।
भइरहन्छ।
म त ब्रिजेसलाई पनि त्यही भन्छु, ब्रिजेस हो क्या यस्तो कुरामा टेन्सन लिने, ब्रिजेसलाई मैले कमेन्टै ब्रिजेस अलिकति उसलाई त पहिलेदेखिबाट त्यस्तो छ, ऊ खासै सोसियल मिडियामा पहिला पहिला नआउने हो नि त, त्यही भएर ऊ चाहिँ फेसै गर्न नसक्ने हो कि, अनि ऊ कन्सर्टहरू पनि त्यही भएर नगर्ने हो कि, उसलाई त्यो धेरै मान्छेको ग्रुप देख्यो भने होइन उसलाई एन्जाइटी हुने।
अलिक ओभर थिङ्क गर्नुहुन्छ जस्तो लाग्यो मलाई ब्रिजेशजी। एन्जाइटी हुने।
अहिले त मैले गरेर हो नि अलि त्यो आउनु थाले चाहिँ, नत्र ऊ त डिलै गर्न सक्दैन।
तपाईँले धेरै बुस्ट गर्नुभएको छ मान्छेहरूले के भन्छ अहिले त इभन कुसुमको हस्बेन्ड रहेछ ब्रिजेश श्रेष्ठ हुनुहुँदो रहेछ भन्ने हिसाबले पनि चिन्न थालिसके जस्तो लाग्छ कि।
गीत चाहिँ सुनेको तर मान्छे नचिने भन्ने भन्छ क्या मान्छेहरूले चाहिँ।
हो, नचिनेको। तर तपाईँले ब्रिजेशजीलाई एकदमै कन्ट्रोलमा राख्नुहुन्छ भन्ने कुरा पनि छ त, के हो?
होइन नि, कहाँ रिमोट हो र कन्ट्रोल राख्नुलाई, कन्ट्रोलमा त अब यस्तो नि कहाँ कन्ट्रोलमा राखेर, होइन होइन मसँग के डराउनु, म त झन् पुरै फ्रेङ्क हो।
तपाईँको डरमा हुनुहुन्छ रे उहाँ।
अझ ऊ
हो, तपाईँको रिस त एकदम कडा छ अरे नि त नि ब्रिजेशजीसँग त।
होइन होइन मेरो त्यस्तो छैन, म झन् नरिसाउने हो नि।
ए हो।
उसलाई त अझ म त कस्तो भन्छु भन्दाखेरि झन् अझ ह्यान्डसम हुनु होइन, अलिकति राम्रो हुनु, एटलिस्ट केटीहरू पनि पछि लागोस् न होइन। अब यो फिल्डमा लागेपछि त अलिक ह्यान्डसम त हुनु पऱ्यो नि त, अलिकति ह्यान्डसम भनेको फिटिङ फिट भएर होइन, अलिकति पानी धेरै खाएर ग्लो आउँछ नि त अनुहारमा।
इम्प्रेसिभ हुनु पर्यो, फिट हुनु,
मैले भनेको त्यो खर्च गर्नु भने होइन क्या, अलिकति आफ्नोमा ध्यान दिएर होइन त्यस्तो गर्नु न, झन् के हो भन्छु म त।
सेल्फ केयर।
झन् मलाई त उसलाई त होइन केटीहरूले मन पराउँछु यताउति भनेर घरिघरि मेसेज आउँछ नि, मलाई त झन् खुसी लाग्छ। म त झन् कस्तो हो, काहीँ बाहिर हिँड्यो भने ब्रिजेस र म बाहिर हिँड्छौँ नि, म उसलाई फोन गर्दिनँ होइन, अनि उसले मलाई फोन गर्ने हो क्या, तिमीले मलाई फोन गरेनौ भनेर।
Oh my God.
अब मलाई चाहिँ के लाग्छ, मान्छे काममा हिँडेर हुन्छ के डिस्टर्ब गरिराख्नु हो, अरू बेला पनि त सँगै त हो नि होइन, अब एटलिस्ट होस् न भन्छु, ऊ चाहिँ फोन गर्ने हो क्या मलाई।
किन फोन गरेनौ भनेर भनेको आफ्नो बुढोको पछाडि टक्क केटीहरू धेरै नै पछि लागेको देख्न मन छ।
अँ मलाई त रमाइलो लाग्छ तर।
अनि ब्रिजेशजीले एउटा उसमा भन्नुभएको थियो, जस्तो तपाईँको पछि चाहिँ धेरै मान्छे लाग्छन् रे कि, म्यारिड भने पनि, एउटा बच्चाको आमा भने पनि it doesn't matter होइन, तपाईँलाई त त्यो किसिमको प्रपोजै गर्ने, I love you भन्ने केटाहरू पछि लाग्ने त एकदमै धेरै हुन्छ अरे त।
अँ आइरहेको छ। मान्छेहरूलाई चाहिँ कस्तो हो भने बेबी छ भनेर त कतिलाई थाहा भएन होइन, कति कन्फ्युज हुनुहुन्छ क्या।
अँ अँ
अनि कति ठाउँमा चाहिँ म बोल्छु ओर्छु होइन, अनि पछि चाहिँ त्यो वालपेपरमा बेबीको फोटो हुन्छ, यो कसको बेबी हो भने मेरो भन्यो भने हो र भनेर सक्ट हुने क्या।
भेट्दा पनि।
अँ अझ बिहे भएको धरी थाहा रहेन रहेछ क्या, हामीले बिहेको त्यस्तो ठुलो गरे होइन नि त, यताउति राखेको पनि थिएन, अनि त्यतिखेर गरेको, अनि बिहे भएको पनि थाहा नभएको कि कतिलाई चाहिँ। अस्ति कसले हो पनि त तपाईँको चाहिँ ब्रिजेस को पर्छ भनेर सोध्नु भएको थियो क्या अलि अस्ति न।
Oh my God.
अनि ब्रिजेस त बुढा हो, बिहे भइसक्यो तपाईँहरूको, गर्लफ्रेन्ड बोयफ्रेन्ड सोच्नु हुँदो रहेछ कि।
ए अँ अँ अँ
अनि त्यो भएपछि चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर चाहिँ मान्छेहरूले हुन्छ नि प्रपोज गर्ने क्या।
अर्काको गर्लफ्रेन्ड हो भने त फेरि फरक परेन भने।
अनि भाउजू तपाईँ सिङ्गल हो भनेर कमेन्ट आउँछ
Oh my God.
प्रायः चाहिँ क्या, जिस्केर।
त्यो त जिस्क्या होला।
तर त्यो चाहिँ एकदम धेरै कमेन्ट आउने चाहिँ त्यही हो।
तर त्यही पनि मान्छेहरू चाहिँ एकदमै पछि लाग्छ अरे हुन्छ नि, तपाईँ ब्रिजेशजीको वाइफ हो भने थाहा पाउँदा पनि भन्ने पनि सुनिरहेको थिएँ कि मैले।
मेसेज आउँछ ब्रिजेसलाई पनि कति, तपाईँको वाइफ चाहिँ मलाई दिनु न भनेर मेसेज आउँछ उसको।
के भनेर? अबुई!
त्यो हामी त हेर्दै हाँस्छौँ होइन, मेसेजहरूमा आइरहेको हुन्छ कि कति।
Oh my God.
हामीलाई चाहिँ त्यस्तो लाग्दैन, अब यस्तो हो पछि लाउनु पाउँछ जो पनि होइन, मन पराउनु।
होइन, मन पराउनु त पऱ्यो नि त, होइन भने त मोटिभेसन फ्याक्टर पनि हुँदैन जस्तो लाग्छ कि होइन।
अँ त्यही त
त्यो त एउटा मोटिभेसन नै हो कि मान्छेहरूले राम्रो भनिदिनु होइन, त्यो त के भन्छ, त्यो चिजले धेरै नै राम्रो गर्छ हामीलाई, इनर्जी दिन्छ।
हो, त्यही त। त्यही त, उहाँहरूले अब पोजिटिभ वेमा भने हो कि त्यो हामीलाई त अब ठिकै छ।
तपाईँको चर्चा एकदमै चलिरहेको छ कि पछिल्लो टाइममा, जस्तो अब इभन के अरे सैयाराको हिरोइन जस्तो छ भन्ने कुरा पनि मैले देखिरहेको थिएँ। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ, त्यसपछि सोसियल मिडियाभरि पुरै त्यो अरू अरू न्युज पोर्टलहरूमा, त्यो सोसियल मिडियाको पेजहरूमा एकदमै धेरै आइरहेको थियो कि।
क्लिप काटेर
अनि अनित पड्डासँग फोटो नै हुन्छ नि टाँसेर सँगसँगै आइरहेको थियो।
यो अहिले हो, यो त अहिले यस्तो भयो क्या, यो फेसबुक मोनिटाइज भयो नि त, अनि हाल्यो लाइकहरू आएपछि पैसा आइहाल्छ होइन, त्यो भएर पनि न्युज जे पनि आउँछ क्या। अनि मैले चाहिँ खासमा के
तर सिमिलर चाहिँ रहेछ है फेस, मैले सँगै सँगै फोटो हेर्दाखेरि चाहिँ लाग्यो कि।
हो त्यस्तो हो, तर यस्तो हो कि अब मैले चाहिँ खासमा चाहिँ इन्टरभ्यूमा भन्दा पनि अगाडि मुभी आउँदाखेरि चाहिँ मलाई मान्छेहरूले मेसेज गर्नुभएको थियो कि, कतिजनाले चाहिँ तपाईँ सेम देखिनु हुँदो रहेछ भनेर भन्नुभयो थियो। अब उहाँहरूको कुरा हो नि त, अनि मैले thank you भन्नु पऱ्यो अब कि होइन, यता त्यो केही कुरा भएन नि त, thank you भने होइन।
हो।
अनि मैले न्युज त्यो उसमा के अरे हाम्रो रमाइलो छमा भन्दाखेरि चाहिँ यसरी आउन चाहिँ आउँथ्यो मेसेजहरू भनेको थिएँ। अनि त्यहीलाई चाहिँ मेरो फेरि घिनलाग्दो फोटो राखेर क्या, अलिकति राम्रो राखेर इज्जत राखिदिनु, अनि उसको राम्रो फोटो मेरो घिनलाग्दो क्या, अब त्यो थाहा भएर क्या, अब त्यो भनेपछि मान्छेले कमेन्ट गर्छ नि त, कुन एङ्गलबाट भन्छ नि त, त्यो मलाई नै मन नपरेको, मै आफैलाई नै यो मेरो यस्तो खत्तम फोटो राखिदिएको छ है।
पुरै हाइलाइट गरेर अनितसँग जोडेर कमेन्टहरू के के हेर्नुभयो त्यो जोडेको फोटोमा?
कमेन्ट हेरेँ होइन, कमेन्टमा फेरि केटीहरूको कमेन्ट क्या धेरै, कुन एङ्गलबाट भनेपछि त म पनि के भन्छ ऐश्वर्या राई रहेछु रे होइन। अनि मैले भने तपाईँ ऐश्वर्या राई होइन, तपाईँ मिस वर्ल्डै हो भनिदिएको मैले पनि।
रिप्लाई गरेको?
मलाई पनि रिप्लाई गर्न मन लाग्छ कि अब कसैले भनेको भने होइन।
Oh my God.
अनि एकजनाले चाहिँ अनि आजकल त जो पनि के भन्छ अरे हिरोइन हुन थाल्यो यताउति होइन। अनि त्यसमा नि मैले यसो हेरेँ, उहाँहरूले चाहिँ भर्खर भाँडासाँडा माझेर कमेन्ट गर्नुभएको रहेछ, किनकि लाइभमा देखेँ कि मैले उहाँलाई कमेन्ट गर्नलाई।
ए अँ अँ
अनि मैले भनेँ अनि होइन तपाईँ पनि के भन्छ अरे अलिअलि उ गर्नुभयो भने तपाईँ पनि खत्रै मिस वर्ल्डै देखिनुहुन्छ होइन, यसरी धेरै चिन्ता नगर्नु यताउति भनेर भनेको थिएँ क्या।
अँ।
सबै केटीहरूको कमेन्ट के फेरि हुन्छ नि नराम्रो भन्ने चाहिँ, अँ केटीहरूको क्या।
आलोचना गर्नेहरू चाहिँ कुन एङ्गलबाट अनित जस्तो देखिन्छ,
अँ फेरि मैले भने नि होइन, म सयाराको जस्तो देख्छु भने भए पनि ल एउटा कुरा होइन, मैले भने नि होइन, त्यो अरूले राखिदिएकोमा अब त्यो अब के भन्ने, अब यस्तो हो, मान्छे सबै आफ्नो ठाउँबाट राम्रो हो नि त होइन।
यस्तो फिडब्याक आउँथ्यो भन्ने कुरा। हो।
भगवान्ले सबैलाई आफ्नो आफ्नो एउटा अनुहार दिनुभएको छ होइन।
उहुँ, उहुँ।
सबै भगवान्ले दिएको अनुहार त आफ्नो लागि त आफ्नो खतरा हुनु पऱ्यो नि त।
उहुँ, उहुँ।
अरूले भनिदियोस् कि नभनिदियोस् आफ्नो लागि आफै खतरा हो नि त। अब त्यो अर्कासँग नाम जोडेर ऊ जस्तो देखियो त्यो जस्तो देखियो भन्दा पनि म मै जस्तो देखिनु नै ठिक हो कि होइन।
एक्ज्याक्टली त्यो चाहिँ हो।
त्यो त आफ्नै इन्सल्ट गरे हो नि त। म यो जस्तो देखियो भन्यो भने त मैले मेरै इन्सल्ट गरे हो नि त।
उम्।
त्यो त भगवान्ले दिएको अनुहारलाई नै इन्सल्ट गरे हो नि त।
उहुँ।
जस्तो सुकै होस् आफू आफै राम्रो हो कि होइन।
उम्, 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 उम्। त्यो चाहिँ हो। एकदमै राम्रो पोजिटिभ माया पाइरहेको मान्छे, पोजिटिभ मात्र कमेन्टहरू आइरहेको मान्छे, अहिले एक्कासी अब 2-3 वटा कुराले गर्दाखेरि नेगेटिभ कमेन्टहरू पनि आउन थाल्यो नि त। त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्दो रहेछ?
यस्तो तर फेरि यस्तो भयो, मैले होइन जसले नेगेटिभ कमेन्ट गर्नुभएको थियो नि उहाँलाई मैले रिप्लाई गरेँ नि, त्यसपछि उहाँले मलाई के भन्नुभएको भने तपाईँले रिप्लाई गर्नुहुन्थ्यो भने त म पोजिटिभ कमेन्ट गर्थेँ नि।
उम्। उम्। Oh my God! अँ।
भनेपछि यो त्यो म सिरियसली नै लिएन के, त्यो हुन्छ नि अब मान्छेलाई त्यस्तो लाग्यो होला झट्ट हेर्दाखेरि।
उम्, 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 उम्।
अब म चाहिँ फेरि नेगेटिभ कमेन्ट गर्नेहरूलाई नि म बुझिदिन्छु क्या, बिचराहरू फ्रस्ट्रेट भइरहेको हुन्छ होइन।
अँ, अँ। उम्। उम्।
अब घरमा आमा बाउले होइन काम खोज, काममा जा होइन, कति गाली खाएर बस्या हुन्छ होइन, कति टेन्सन छ नेगेटिभ कमेन्ट गर्नेलाई होइन।
हो। कसैलाई बिहा गर भनेर होला। अँ, अँ।
अनि उनीहरू अब उपर खुट्टी लगाएर खाटमा बस्या हुन्छ, मोबाइल चलाउँदाखेरि मलाई देख्छ।
उम्।
अब मलाई देखेपछि उनीहरूलाई रिस त पोख्नु पऱ्यो नि त।
अँ।
अनि कस्तो यो त यो यस्तो यस्तो भनेर नेगेटिभ कमेन्ट आउँछ नि त।
उहुँ।
एटलिस्ट तिनीहरूको त मन त शान्त भयो नि त, मलाई नेगेटिभै गरेर भए पनि बिचराहरूको।
उहुँ।
मलाई त त्यो नेगेटिभ कमेन्ट गर्ने गर्ने माया लाग्छ क्या बरु होइन।
उम्, उम्, उम्।
अहिले अब रोजगार त्यति छैन
उम्, उम्। फेसबुकले रोजगार दिइरहेछ बरु मान्छेलाई।
है।
एटलिस्ट होइन?
अनि मलाई त्यही भएर नेगेटिभ कमेन्ट गर्नेहरूलाई पनि ठिकै छ, तर यो नेगेटिभ कमेन्ट गर्नेहरूले पनि त्यो स्पेलिङ रङ गऱ्यो भने चाहिँ नि म भन्छु कति हतार गरेको तिमीहरूले, एटलिस्ट च्याट जिपिटी छ खोज होइन, मजाले बरु लेख नेगेटिभ, तर एटलिस्ट स्पेलिङ त सच्याएर लेख।
उम्, अँ। अँ। अँ, अँ, अँ।
अनि म चाहिँ त्यसो रिप्लाई गरिदिन्छु Positive way.
My God! अब रिप्लाई गर्ने पुग्यो भनेपछि त मान्छेहरूको त सातो पुत्लो जान्छ, यसले त रिप्लाई गर्छ भनेर, अनि अबदेखि त्यस्तो कमेन्ट नआउन सक्छ।
त्यही होइन, तर एक दुईजनाले त गरेर हुन्छ, तर त्यो फेरि गर्ने मान्छेहरू फेक आइडी हुन्छ कि।
हो।
अझ मैले उनीहरूलाई भन्छु रियल आइडीबाट यति कमेन्ट गर्न पनि तिमीहरूलाई फेक आइडी किन खोल्नु पर्यो, रियल आइडीबाटै कमेन्ट गर न भन्छु क्या अझ म।
उम्, उम्। उम्, उम्, उम्। सजिलो छ मान्छेहरूलाई सोसियल मिडियाबाट, सोसियल मिडियामा गयो, अब हुन्छ नि आफूलाई लागेको कुराहरू लेखिदियो, अर्कालाई त्यसले के असर पर्छ भन्ने कुराहरू त म्याटरै गरिरहेको छैन नि त मान्छेले।
त्यही भने।
अरूको इमोसनसँग मान्छे खेलिरहेको छ जस्तो लाग्छ कि मलाई।
ओ म त अनि वास्तै गर्दिनँ अहिले त। यस्तो हो नि त, यस्तो एक दुईजनाले नराम्रो भन्ने हो, प्रायः धेरैले माया गर्नुभएको नि त।
वास्ता गरेर पनि काम छैन नि। उम्।
त्यो हेर्दाखेरि त त्यो एक दुईजनालाई के वास्ता गरिराख्ने, नराम्रो भनिराख्छ उनीहरूले त।
उम्, उम्। उम्। फेरि तपाईँ त बच्चादेखि नै त्यस्ता नराम्रा कुराहरू, सेमिङहरू, बुलिङहरू, एभ्रिथिङ सहेर आएको मान्छे हो।
ओ बच्चामा त अब 10 क्लाससम्म चाहिँ अब मेरो त्यो लुक्सले होइन, अनि त्यो बडी एकदम दुब्लो थिएँ।
दुब्लो भएको,
अनि त्यो हुनाले पनि मान्छेहरूले चाहिँ अब मलाई होइन, अब मसँग नाम जोडिने, मैले कसैलाई क्रस भने भनेदेखि उसको बिल्ला हुने खालको हुन्थ्यो कि। अनि त्यो हुँदा चाहिँ अब मैले त्यस्तो खालको हुन्थ्यो कि।
यस्तो केटीले मन परायो भन्ने।
अनि त्यहाँपछि चाहिँ म आफ्नै गर्न थालेँ होइन, आफ्नो अब अलिक पछि चाहिँ अलिक मोटाउँदै गएपछि बल्ल अलिकति त्यो मोटाएर चाहिँ अलि राम्रो राम्रो देखिन थाल्यो होइन, अलिक कम्फर्टेबल हुन थालेँ।
अँ। कन्फिडेन्ट पनि आउन थाल्यो होला।
अनि त्यसपछि पछि गएर त त्यो हुन्छ नि कहीँबाट पनि त्यो राम्रो सबैजनाले त्यो हेपेको जस्तो खालको हुने कि, तर दिमागले सोच्दाखेरि होइन मलाई हेपेको छैन भने पनि तपाईँको मनले चाहिँ होइन यसले मलाई हेपेको छ भनेपछि हेपेकै हुँदो रहेछ कि, त्यो मनले कहिले झुट बोल्दैन भन्छ नि।
गट फिलिङ्स चाहिँ कहिले पनि रङ हुँदैन भनिन्छ।
हो, मलाई थाहा हुन्छ क्या मान्छेहरूले अब जस्तै हुन्छ नि कति आफ्नो आफन्तीहरू हुन्छ नि, उनीहरूले पनि अब माया त गरे हो भन्दाखेरि पनि मेरो मनले भन्दै भन्दैन थियो कि उनीहरूले मलाई माया गरे, यिनीहरूले हेपिरहेछ।
तपाईँले अघि भन्नुभयो कि 12-15 वर्ष कति भइसक्यो म आफ्नाहरूसँग बोल्दिनँ भनेर, सायद त्यो बच्चा बेलाकै ट्रमाले हो, उनीहरूले गरेको मिसबिहेभले जुन किसिमले तपाईँलाई हेप्थे, त्यही कुराले गर्दाखेरि तपाईँ बोल्नु छोड्नुभयो हो?
बच्चा बेलाकै हेप्थ्यो भन्नाले अब अरूहरूको समाज, अरू अरू अब हाम्रो समाजमा चाहिँ त्यो छोरा र छोरीमा भेदभाव हुन्छ होइन प्रायः जस्तो, तर अहिले पनि छ।
हो, अहिले पनि छ।
अनि मेरो केसमा चाहिँ कस्तो भयो भने छोरा र छोरीमा होइन कि, म छोरी मान्छे भए अर्को एउटा छोरी मान्छेलाई चाहिँ राम्रो बिहेभ गर्ने, अनि त्यही ठाउँमा मलाई चाहिँ नराम्रो बिहेभ गर्ने होइन। अनि मलाई चाहिँ अलिकति हेपेर हुन्छ नि, अब हाम्रो त अब फ्यामिली पनि त्यस्तो खालको खतरा खालको होइन नि त। अनि त्यो भएको हुनाले पनि एकदम त्यो हेपाइहरू हुन्छ नि, ए यस्तो यसैले गर्नुपर्छ, यो यस्तो गर्नुपर्छ, अनि त यो काम गर यो गर, सबै कामहरू गर्थेँ म होइन।
सिम्पल।
म चाहिँ कस्तो खालको थिएँ भने होइन म यिनीहरूलाई इम्प्रेस बनाउनलाई यो पनि गरिदिन्छु, भाँडासाँडा सब माझिदिन्छु, पकाउनु पनि सबै म गरिदिन्छु, सब कामहरू गरिदिन्छु भनेर बस्थेँ होइन।
सब काम गऱ्यो भने माया पाउँछु कि भन्ने, त्यो इनोसेन्ट।
माया पाउँछु कि भन्ने त्यो मायाको त्यो भोगी हुन्छ नि, मलाई चाहिँ एकदम त्यो माया चाहिने कि जहिले पनि। अनि त्यसपछि पुरा कसरी हुन्छ म यिनीहरूबाट माया पाउनुपर्छ भन्ने, तर त्यो अब माया त जबरजस्ती तानेर त हुँदैन रहेछ होइन, जति इम्प्रेस गरेर माया पाए त के माया भएर
हो, कहिल्यै पनि कुनै पनि सम्बन्धमा माया चाहिँ जबरजस्ती पाइँदैन, यो चाहिँ हो।
हो। अनि त्यसपछि अब त्यो त अब व्यर्थ हो नि त, एकछिन उनीहरू खुसी हुने हो, माया भनेको त भित्रदेखि आउनु पऱ्यो, त्यहाँनिर अब थिँदै थिएन। अनि अब जति गरे पनि भएन मलाई चाहिँ जतिखेर नि। अनि म चाहिँ कति सम्झाउनु खोज्थेँ क्या, होइन यिनीहरूले मलाई होइन माया गर्छ, मैले त्यस्तो सोचेको हो, ओहो मैले त्यस्तो सोच्नु हुँदैन है, म कस्तो नेगेटिभ थट्स भएको मान्छे भन्ने हुन्थ्यो क्या।
आफैलाई
अनि त्यो नेगेटिभ थट्स पनि अब एकचोटि दुईचोटि हुन्छ नि त, सधैँभरि आइराख्दैन नि त। अनि त्यो भएपछि चाहिँ मैले अनि टोटल्ली नै अब जब जुन दिन मैले कट अफ गरेँ नि रिलेसनै, त्यहाँदेखि बल्ल मैले शान्ति पाएको कि, मतलब मेरो त्यो मेन्टल पिस पाएँ कि होइन।
मेन्टल पिस।
अनि त्यहाँपछि अहिले अब ब्रिजेसको दूर दूरको आफन्ती हुन्छ नि, उहाँहरूले मलाई यति धेरै माया गर्ने होइन, यति रेस्पेक्ट गर्ने होइन, मै इम्पोर्टेन्ट क्या, अनि म आफै छक्क पर्छु कि होइन, म यति हुन्छ नि
माया पाउन लायक रहेछु जस्तो फिल हुन्छ होला कि।
मलाई त होइन त्यस्तो गरिदिन्छ आफ्नै मान्छेहरूले होइन, ब्रिजेसको त कहाँ नचिनेको मान्छेहरूले पनि मलाई हुन्छ नि पुरा इम्पोर्टेन्स दिने क्या।
अह अह
अनि त्यो भएपछि चाहिँ आफूलाई आफ्नो मनले गरिदिन मन लाग्छ क्या, काम गरिदिन मन लाग्छ, पकाउने ए त्यो त मलाई केही लाग्दैन क्या, अब कसैले भित्रदेखि माया गरेछ भने चाहिँ म जे पनि गरिदिने क्या।
हो हो हो।
पहिला त त्यो माया पाउनुलाई नै गर्थेँ नि त, र पनि माया नपाउने, अनि यता डिफ्रेन्ट भयो कि।
पाइएन। भनेपछि तपाईँले एकदम एक्चुअल लभ हुन्छ नि, आफन्तहरूले गर्ने त्यो एउटा बिहेभियरमा गुड फिल भनेको चाहिँ आफ्टर म्यारेज नै गर्नुभएछ।
आफ्टर म्यारेज नै, किनकि पहिला त अनएक्सपेक्टेड।
अनएक्सपेक्टेडै माया पाउनुभयो यसको मतलब।
मान्छेले भन्छ नि तिमीले पछि थाहा पाउँछौ इन्टरकास्ट बे गरेको, मलाई मेसेज आउँछ कि तिमीले आफ्नै कास्टसँग बे गर्नुपर्छ, इन्टरकास्ट बे गरेर तिमीले पछि थाहा पाउँछौ अरे होइन।
अँ अँ
पछि थाहा मैले आफ्नै कास्टको आफ्नो आफन्तीमा त्यही बेला थाहा पाइरहेको छु नराम्रो भनी, इन्टरकास्टमा पछि थाहा पाएँ त पछि थाहा पाउँला नि बरु, अहिले त राम्रो भइरहेछ होइन।
एक्ज्याक्टली, अहिले त खुसी हुन पाउनु पऱ्यो। अँ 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 अँ
आज म खुसी छु नि त, भोलि हुँ कि नहुँ त मलाई मतलब भएन नि त होइन, ठिकै छ। अब भोलि गएर मैले दुःख पाउँला रे, तर मैले आज खुसी पाइरहेको छु, भोलि गएर दुःख पाउँछु भनेर आजको खुसी त मार्नु मिलेन नि त मैले।
एक्ज्याक्टली, त्यो त मिल्दैन पनि कि।
अनि खै त मैले आफ्नै कास्टमा पनि त कहिले पनि त आफन्तीहरूबाट त कहिले त्यस्तो माया पाइनँ, आजको दिनमै नपाएको हो नि त मैले त त्यहाँ त। अनि म पनि बोल्दिनँ
अहिलेसम्म पनि बोलचाल छैन कसैसँग पनि? काका काकी, ठुलो बुवा, ठुलो मम्मी?
काकासँग चाहिँ, काकासँग यस्तो काकीसँग चाहिँ बोलिन्छ, काका त बाहिर हुनुहुन्छ, त्यस्तो नराम्रो पनि छैन, तर अरू रिलेटिभ्सहरूसँग चाहिँ बोलचाल छैन, गएको पनि छुइनँ क्या म। त्यो बाटो पऱ्यो भने पनि म त्यो बाटो पनि जान्दिनँ कि, अर्कै बाटो, त्यो मलाई त्यो ट्रमा हुने के हुन्छ नि, एकदमै त्यो ट्रमा हुने, अनि त्यो बाटो पनि नजाने के।
Oh my God. अह।
अनि
भनेको बच्चा बेलामा दुब्लोपनले गर्दाखेरि चाहिँ एकदमै टु मचै बडी सेमिङ फेस गर्नुभयो तपाईँले, जसले मेन्टल्ली तपाईँलाई एकदमै इभन अहिलेसम्म पनि त्यो ट्रमा सम्झाइरहेको छ।
त्यो चाहिँ बडी सेमिङ पनि भयो,
हो।
बडी सेमिङ। अनि मलाई अहिले पनि कसैले कसैलाई बडी सेमिङहरू गर्यो भने चाहिँ त्यो वाला आउने क्या, अनि मलाई कस्तो मन नपर्ने हुने के,
आफूलाई परिसकेको छ भने त फेरि फिल गर्न सकिन्छ नि त, उसलाई पनि यस्तै गाह्रो भएको होला भन्ने कुरा।
त्यो फिल हुने क्या। अनि कोही त्यो आफन्तहरूले कसैलाई गाली गरिरहेछ होइन भनेदेखि चाहिँ मलाई कस्तो त्यो लाग्छ कि अब यिनीहरूलाई पछिसम्म थाहा हुन्छ मलाई जस्तै होइन, कसैले कसैको आफन्तीहरूले उनीहरूलाई त्यो अर्कै हिसाबले भनेको मलाई फेरि थाहा भइहाल्छ कि यिनीहरूले राम्रो हिसाबले गाली गरेछ कि नराम्रो हिसाबले मलाई थाहा भइहाल्छ कि, किनकि आफूले भोगेको छु नि त।
हो।
अनि फेरि उनीहरू नै के भन्ने भन्दाखेरि हामीले यसलाई, मैले मम्मीहरूलाई भन्थेँ नि त मलाई यस्तो गर्यो भनेर, हामीले त यसलाई माया त गरे हो भन्ने होइन। अनि मैले भन्छु त्यही माया चाहिँ आफ्नो छोराछोरीलाई किन त्यसरी माया नगरे त, मलाई माया गरे हो त्यो हिसाबले भने त्यही हिसाबले आफ्नो छोराछोरीलाई चाहिँ किन माया नगरे त?
किन बिहेभ नगरे त?
त्यही त, त्यो पनि त माया हो रहेछ नि त, किन नगरे त आफ्नो छोराछोरीलाई? अनि त्यस्तो लाग्छ।
तपाईँले एकचोटि कता भन्नुभएको थियो है, कहाँ जाँदाखेरि चोरको आरोप लागेको हो कि समथिङ के भन्नुभएको थियो नि?
एकचोटि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि एउटा म जहाँ गए पनि मलाई पकाउनु त कुनै ठुलो कुरा लाग्दैन क्या, जतिजनालाई म पकाउँछु, इन्जोय गर्छु होइन।
इन्जोय गर्नुहुन्छ जे होस्।
अनि मलाई त त्यहाँ अब कसैले हेपेरै पका भने पनि, माया गरेर पका भने नि मलाई मतलब भएन, म पकाउँछु। अनि गएर म पकाउँदै थिएँ, पछाडि फ्रिज थियो होइन, भर्खर विदेशबाट आउनुभएको थियो एकजना, चक्लेट लिएर आउनुभएको रहेछ। अनि त्यसपछि म पकाएँ, तल ओर्ले, चक्लेट गायब भएछ कि। अनि मलाई चाहिँ सबैजनाले म त पकाएर तल ओर्ले, त्यो चक्लेट निकाल भन्नुभयो होइन, कुन चक्लेट मलाई थाहा छैन, म यता पकाउँदैछु, फ्रिज यता थियो, कुन कुन चक्लेट भनेको गाउँमा सबैजनालाई चक्लेट बाँड्नु छ, तैँले लुकाएको, तैँले निकाल भन्नु थालेँ होइन।
Oh my God. अहँ।
सबजनाले क्या त्यहाँ भएको छ ती सबैजनाले कसैले ट्रस्टै नगरे क्या मलाई, किनकि म पकाइरहेको थिएँ नि त किचनमा।
उहुँ।
अनि मैले लिएकै छैन, म कहाँबाट दिउँ भन्दाखेरि पनि होइन जसरी पनि निकाल त्यत्रो।
तैँले लैस्। अँ।
अनि त्यसपछि त होइन त हेर है त यस्तो नहो, ए कति धेरै गाली गरेँ क्या त्यहाँनिर मलाई त हुन्छ नि भक्कु गाली गऱ्यो।
उम्, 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 उम्।
अनि त्यसपछि अनि मैले चाहिँ अनि ल ठिकै छ, मैले लिएको पनि छैन, कहाँबाट दिउँ म भनेको। पछि जसले चक्लेट ल्याइदिनु भएको थियो नि, ल्याउनु भएको थियो नि, उसकै छोराछोरीहरूले चाहिँ ब्यागमा हालेर रहेछ कि स्कुलको।
Oh my God.
अनि त्यहाँनिर मलाई कसैले आएर सरी हुन्छ नि यसो भने पालै छैन।
तिमीलाई यत्तिकै आरोप लगायौँ पनि भनेन। उसलाई के असर पर्यो भन्ने कुराको पनि मतलब छैन।
त्यो त मतलबै छैन। म त त्यो केही न केहीको। अनि भरे एकजना त्यही उसको छोरीले चाहिँ होइन वालपेपर बच्चै थियो उसले, अर्को छोरी मान्छेको वालपेपर हटाएर मेरो वालपेपर चाहिँ हालेर रहेछ क्या।
उम्, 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 उम्।
अनि त्यहाँपछि त्यो फुच्चीले यति पिटाइ खाएको क्या, कुसुमको वालपेपर किन हालेको। मलाई त्यतिखेर त है होइन म साह्रै नराम्रो छु कि क्या
कति धेरै घृणा त है।
है, खोइ किन हो थाहा छैन, म त सानै थिएँ, ठुलो भएको भए पो यसले के गर्यो भन्नु,
एक्ज्याक्टली, सबैजनाले। मामा घरतिर चाहिँ कस्तो थियो?
त्यो त कुरै नगरौँ।
एभ्रिवेयर।
म त त्यो हाम्रो बुटोल पर्छ मामा घर, तर म पाल्पा जानु पऱ्यो भने बुटोलबाट साइड लगाएर जान्छु कि।
बुटोल स्किप। कति वर्ष भयो नगएको?
10-12 वर्षै भयो होला।
ओ my God. Mummy चाहिँ जानुहुन्छ?
अब मम्मीको त अब आफ्नो आमा बाउ हो, जानुहुन्छ। म चाहिँ
भनेको तपाईँले त यता पनि उता पनि सबैतिर कट अफ गर्नुभयो, जुन चाहिँ चाइल्डहुडको ट्रमाले नै भयो तपाईँलाई, जुन किसिमको मिसबिहेभ गरियो भनौँ न।
त्यो ट्रमाले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब त्यो पछिसम्म नि असर गर्ने क्या।
हो हो,
अनि बरु त्यो कट अफ गरेपछि बरु आनन्द भयो क्या मलाई त।
त्यो चाहिँ हो। नेगेटिभ एनर्जी र नेगेटिभ मिसबिहेभहरू चाहिँ जहाँ हुन्छ नि त्यहाँ त तपाईँले दूरी राखेकै राम्रो भन्नुहुन्छ।
म त अझ बाउआमाहरूलाई पनि के भन्छु भने आफ्नो बच्चाहरूलाई जसले इन्सल्ट गर्छ नि त्यो ठाउँमा तपाईँ पठाउँदै नपठाउनु के, तपाईँहरू जानु, तर बच्चाहरूलाई चाहिँ त्यो जबरजस्ती आफूलाई थाहा हुन्छ नि त होइन, मेरो बच्चालाई यस्तो गरेछ भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ नलानु, जहाँ तपाईँको बच्चाको रेस्पेक्टै हुँदैन भने चाहिँ त्यहाँ लाँदै नलानु भन्छु क्या म त, होइन।
ओ my God, भनेको कतै पनि त जानुहुन्न रहेछ नि, छक्कै परेँ।
त्यस्तो त कति छ कति छ होइन। अब यो भन्न थाल्यो भने त अब यो दुइटा चाहिँ भनिहालेँ, दुइटा कहानी घटना
हुन त तपाईँको स्टोरी त साई ग्रेसीको च्यानलमा पनि त आइसकेको छ नि त, बच्चा बेलाको त।
छ, त्यसमा पनि मैले त्यति धेरै त भनेको छैन। भनेको अब त्यो भन्न थाल्यो भने त अब त्यो 4-5 घन्टाको पुग्न सक्छ कि। अनि म रुको भनेको चाहिँ एकचोटि त्यही 10 क्लास 11 पछि होइन, त्यतिखेर चाहिँ म एकदम रोएको थिएँ कि मलाई त्यो एकदम फ्रस्ट्रेट भएको कि सबतिरबाट त्यो हुन्छ नि आफूलाई थाहा भयो नि त सबले, अनि ए कस्तो हुन्छ नि ती तँलाई मैले माया गरेको तर तैँले यस्तो सोच्ने यस्तो भनेर होइन, मैले अब मुखै फोडेर भने नि त तपाईँहरूले मलाई यस्तो गर्ने भनेर त्यो टिनेजमा कस्तो रिस हुन्छ नि, अनि त्यतिखेर तपाईँहरूले मलाई यस्तो गर्ने भनेपछि चाहिँ अनि मैले मुखै फोडेर भनिदिएँ क्या। अनि त्यहाँपछि चाहिँ उनीहरूले त ए तँलाई माया गरेको पचेन होइन, तैँले तँलाई चाहिँ यत्रो मुख मुखै लाग्न थाल्यो भनेपछि त म त ल ठिक छ त्यसै म जाँदिनँ, अबदेखि म कहीँ जाँदिनँ।
मुखमुखै लाग्न थालिस्?
त्यहाँदेखि बल्ल म खुसी हुन थालेँ हो कि।
बोल्न, किनकि तपाईँ भोकल आउट हुनुभयो कि कहिलेकाहीँ मनमा गाँठो परेको कुरा पनि तपाईँ बोल्नुभयो भने तपाईँलाई एकदमै हल्का फिल हुन्छ कि, जस आफ्नो लागि त स्ट्यान्ड लिन सक्ने हुनुभयो नि त।
हो अहिले त अब म मतलबै छैन नि त।
अहिले त डन हो नि होइन?
म चाहिँ अब आफन्तीहरू मर्दा र पर्दा काम लाग्छ भन्छ नि त होइन, पर्दाखेरि नै काम नलाग्ने मान्छे मर्दा के काम? मर्दा त तपाईँ जस्तै मर्नुभयो कुहियो भन्दाखेरि कोही मान्छेले सफा गर्नेले नि उठाएर फालिदिन्छ कि होइन, पर्दा चाहिएन नि होइन, पर्दाखेरि चाहियो कि।
गाउँलेले पनि फालिहाल्छ नि। एक्ज्याक्टली हो।
अब जो मान्छे पर्दा चाहिएको छैन
नेपाल सरकारले नि गर्छ।
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन।
यो सही हो, यो त हो कि मरिसकेपछि त फालिहाल्छ नि कसैले न कसैले होइन?
अनि यही हो। अनि मलाई मेन भने त्यही इन्टरकास्टमा पनि किन गयो, आफ्नो कास्टसँग मान्छेहरूले भन्छ नि कुरै नबुझिकन।
तपाईँ त फेरि नेवारी कल्चर एकदम इन्जोय गरिरहेको छु भन्नुहुन्छ नि त।
नेवारी कल्चर चाहिँ यस्तो अब त्यो कल्चर डिफ्रेन्ट भयो भने चाहिँ, कल्चर डिफ्रेन्ट भएपछि चाहिँ इन्ट्रेस्टिङ हुने क्या। अब हाम्रो कल्चरमा त्यस्तो हुँदैन नि त, अब त्यो इन्जोय गर्न जान्नु पर्यो।
त्यही हो, तपाईँले इन्जोय गर्न सक्नुभयो त्यो चिजलाई, एकदमै कम्फर्टेबली लिन सक्नुभयो, कम्फर्टेबल फिल गर्न सक्नुभयो भने त सकिहाल्यो नि, के फरक पर्छ र?
त्यही त होइन, कल्चर पनि यस्तो अब दुईजना मिलेर होइन दुइटै कल्चर मनाउने नि, किन मेरो कल्चर मात्रै मनाउने भन्ने हुँदैन। अब सबै कल्चर नेपालीकै कल्चर त हो नि, नेवारी होइन, बाहुनको कल्चर, लिम्बूको कल्चर हुन्छ नि, सबै कल्चर त नेपालीकै कल्चर हो नि। मलाई त सबै कल्चर मनपर्छ। अनि अब आफू नेवारसँग भएपछि त अब नेवारी कल्चर म पूजाहरू होइन, अनि त्यसपछि मम्मीहरूले सिकाउनुहुन्छ कि यस्तो यस्तो, अनि इन्ट्रेस्टिङ लाग्ने के। अनि अब त्यस्तो छैन हाम्रोमा चाहिँ ए तेरो कल्चर म मान्दिनँ यस्तो हुँदैन क्या। हाम्रो चाहिँ मम्मीहरूले पनि अब हाम्रो कल्चर पनि मम्मीहरूले मनाउने, म भन्छु क्या यस्तो हुन्छ नि हाम्रोमा भने मम्मी पनि इन्ट्रेस्टिङ, अब मम्मीको यता नेवारी कल्चर पनि म इन्ट्रेस्टिङ क्या, अनि इन्ट्रेस्टेड के, अनि त्यसपछि दुईजनै मिलेर।
तपाईँ त घरमा पनि एकदमै रमाइलो गराउने मान्छे रे होइन? जस्तो एउटा कुरा चाहिँ कस्तो घरमा सबलाई लाइन लाएर गफ लाउँछु म भन्ने पोइन्ट चाहिँ मलाई एकदम रमाइलो लागेको थियो कि सबैले सुनिदिनुहुन्छ फेरि।
हो नि, अब जस्तै राति अनि राति आउँछु हामी होइन कामबाट, अनि मम्मीहरू बसिराख्नु पनि भएको हुन्छ, अनि त्यसपछि ब्रिजेसभन्दा धेरै म हो कि मिल्ने चाहिँ घरमा। अनि सबैजनालाई होइन ल अब बाबाले त के छ त आजको नयाँ खबर भनेर सोध्नुहुन्छ, अपडेट, अनि लाइन लाएर बस्यो होइन, गफसफ दिनभरिको कुरा गऱ्यो, आज यस्तो भयो यस्तो भयो यस्तो भयो, अनि त्यहाँदेखि अनि बल्ल सकिन्छ अनि सुत्ने।
अपडेट दिनभरिको कुरा।
अझ सुतिसक्नु भयो नि बिहान चिया खाने बेलामा हुन्छ नि त, सब हामी तिनजना बस्ने, बाबा मम्मी म हो क्या, ब्रिजेस त उठ्या नि हुँदैन। अनि हामी तिनजना चाहिँ चिया खाने, ब्रिजेस चिया नखाने।
बिचरा ब्रिजेसजीलाई त तपाईँहरूले घरमा एक्लै बनाउनु भएको।
होइन, ऊ एक्लै भए हो, किनकि ऊ चिया नि नखाने, खालि ऊ मोबाइल रिल्स हेर्ने, अब उसको आफ्नै ध्यान हुन्छ क्या। अनि म चाहिँ गफ गर्नुपर्ने, अनि म चाहिँ गफ गर्नुपर्ने होइन।
पर्सनल स्पेसमै बस्नु रुचाउने।
अनि त्यसपछि मम्मी बाबा म चाहिँ चिया खाने हो नि त, अनि चिया खाँदै गफ गर्ने।
जस्तो तपाईँले त एकदम राम्रो सपोर्ट पाउनु भएको छ कि हस्बेन्डबाट मात्र होइन कि सासू ससुराबाट पनि होइन?
हो।
जस्तो बिहापछि चाहिँ एउटा केटी मान्छेको प्रोग्रेस हुनको लागि चाहिँ हस्बेन्डको सपोर्ट चाहिन्छ भनिन्छ, तर त्योभन्दा बढी चाहिँ इनलजको चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हो कि होइन?
हो, अझ हस्बेन्ड बिहे भइसकेपछि भन्दा नि अझ बेबी भइसकेपछि भनौँ न, मेरो त अब बेबी पनि छ नि त।
एक्ज्याक्टली।
अनि अब अहिले बेबी अब यहीँ आउनु पनि मिल्दैन नि त, बेबी मम्मीहरूसँग छ अहिले होइन, कहीँ हिँड्नु पनि मिल्दैन थियो।
हो।
बेबी भएपछि बेबी लिऊ, यहाँ गर त्यहाँ गर, अनि मम्मीहरूसँगै हो, बिहानदेखि बेबी हेरिदिनुहुन्छ आनन्दले क्या।
हो।
मभन्दा धेरै त मम्मीहरू मम्मी हुनुभएको छ क्या। मम्मी माइत जानुभयो भने मम्मीलाई सोच्नुपर्छ क्या, म माइत जाँदा मलाई सोच्नु पर्दैन।
हिँड्दै भइहाल्यो।
अनि मम्मीहरूलाई सोच्नुपर्छ। अनि बिहे भइसकेपछि नि मम्मीहरूको चाहिँ एकदम इन्ट्रेस्टेड केमा थियो भन्दाखेरि म चाहिँ काम गरौँ होइन, तिमी खालि यो भात पकाउनेहरू त हामी त सकुन्जेल हामी नै भात पकाउँछौँ, यस्तो यो भातै पकाउनुपर्छ भन्ने छैन, भात पकाएर के हुन्छ र काम गर्नु भन्ने मम्मीहरूले होइन। अनि म घर बस्यो भने मम्मीले होइन काम छैन आज, किन घर बसिरहेको, काममा जाऊ खालि।
हो, एकदम पुस गर्नुहुँदो रहेछ।
अनि मम्मीलाई चाहिँ काम गर्ने यताउति होइन, बाहिर कामहरू गर्ने होइन, एक्टिभ भएको मनपर्छ। बाबा चाहिँ अलिकति फ्यामिली भएर बाबाले नि काम गर्न जाऊ भन्ने, तर बाबालाई चाहिँ घरमा पनि बसोस् गफ गरोस्, गफ गर्छु नि त, बाबालाई साथी हुन्छ।
सासु ससुराको गफ के अरे ससुरा र बुहारीको गफ खुब मिल्छ फेरि पोडकास्टमा पनि हिट भइरहेछ।
अनि बाबा चाहिँ बाबा त अफिस पनि आउनुहुन्छ, स्कुटी लिएर अफिस आउनुहुन्छ क्या।
आएको बेलामा पोडकास्ट हानिहाल्ने हो।
छोपिया बाबा पनि रमाइलो हो नि त। अनि अफिस आउनुहुन्छ, अनि म आउँदैछु पनि भन्नु हुँदैन, आउनुहुन्छ। अनि मजाले चिया खाने होइन, गफ गर्ने, अनि त्यहाँ हेर्नुहुन्छ कामहरू, अनि बेलुका जानुहुन्छ कि। मम्मी त अब नानी हुन्छ, नानी लिएर हिँड्ने ओर्ने गर्न मिलेन। अनि त्यो भएर चाहिँ अनि मम्मी चाहिँ एकदमै पुस गर्ने होइन, बाबा पनि काम गर भन्ने, तर बाबाले चाहिँ घरमा पनि बस, बाबालाई चाहिँ अब घरमा बसौँ, चिया पकौडा बनाएर खाउँ होइन, गफ गरौँ, अब त्यस्तो फिल्म हेर्न जाउँ।
गफ गरौँ।
अब आज पनि फेरि फिल्म हेर्न जाँदै बाबासँग।
फ्यामिली। अँ, अँ।
मम्मी चाहिँ हेर्नुहुन्न फिल्महरू, बाबा म ब्रिजेस।
उहुँ। जस्तो हाम्रो सोसाइटीमा चाहिँ सासूले बुहारीलाई कहिले पनि प्रोग्रेसको बाटोमा जान दिँदैनन् भन्ने खालको ब्लेमहरू पनि लगाइन्छ नि त होइन? ब्लेम नै हो भन्छु म, किनकि सबैजना त्यस्तो हुँदैन। सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ अहिले त, एकदमै राम्रो पोजिटिभ फ्यामिली छ होइन, उहाँहरूले पनि एकदमै पुस गर्नुहुन्छ कि हामीलाई काम गर्नको लागि चाहिँ। त्यो कुरामा तपाईँ पनि एकदमै लक्की जस्तो लाग्छ क्या मलाई।
म त एकदमै लक्की हो, किनकि अब छ अहिले पनि छ, छैन त भन्नु मिलेन, कतिजना कतिको त देखिरहेको हुन्छ नि त होइन, बिहे भइसके पछाडि करियर छोडेर बसेको होइन कतिजना हुनुहुन्छ।
हो।
तर अब मेरो कुरा गर्दाखेरि चाहिँ मेरो केसमा चाहिँ त्यस्तो छैन। मेरो त झन् मेरो करियरै बिहे भएपछि बल्ल मैले राम्रो कामहरू यताउति गर्दैछु होइन, अनि सपोर्ट, अनि अझ अनि मम्मीले त ब्रिजेससँग म्युजिक भिडियोमा खेल एल कुसुमलाई राख भनेर होइन कति भन्यो, ए एडहरू गर्नुपर्छ तिमीले।
बिहापछि एक्ज्याक्टली। त्यो पनि बच्चा भएपछि अझ भन्नुहुन्छ
मम्मीलाई त मलाई त्यो पोस्टर त्यो हुन्छ नि पोस्टरमा त्यो होर्डिङ बोर्डमा आओस् भनेर मम्मीहरूलाई क्या ड्रिम क्या अझ मम्मीहरूलाई चाहिँ अब हेरौँ।
पम्पलेटहरूमा, होर्डिङ बोर्डहरू। वा अहिले छ, आउन पनि सक्छ नि अब।
अनि त्यो चाहिँ मम्मीहरूको ड्रिम क्या अझ सासू मम्मीको, अझ मेन सासू मम्मीको चाहिँ ड्रिम क्या त्यो फोटो आओस् होइन, अनि त्यस्तो हुने चाहिँ क्या।
सासु मम्मीहरूको।
अनि खालि कामको अझ म जहाँ जानुपर्ने हुन्छ नि कुनै इभेन्टहरू हुन्छ, अस्ति मैले अब केवाइसीमा गरेको थिएँ नि त, मभन्दा मम्मी धेरै एक्साइटेड हो कि अब म भोलि के लुगा लाउने, मम्मीलाई टेन्सन हुन्छ। अनि मेरो ड्रेसिङ सेन्स सबै मम्मीको हो क्या, त्यो मैले लाउने ड्रेस सबै मम्मीको,
त्यस्तो राम्रो सेन्स भएको मान्छे गाइड गर्ने, सपोर्ट गर्ने।
ड्रेसिङ मेरो सेन्स मम्मीको,
बुहारी पनि मम्मीको हो नि त।
सबै लुगा यो जुत्ता यो लगाऊ, मम्मीलाई त्यो सबै नलेज भएको कि। पहिला अब धरान बस्नुभएको, अनि धरान त ठ्याक्क बाबा र ब्रिजेस जस्तो देखिनुहुन्न नि त होइन होइन, ठ्याक्क अलग त्यो मम्मीको चाहिँ फेरि राई लिम्बूवाला फेस छ, अनि मान्छेहरूले चाहिँ मम्मी बाबालाई पनि इन्टरकास्ट हो भनेर सोध्ने कि।
कति राम्री पनि हुनुहुन्छ है तपाईँको सासु मम्मी। ए हो, तर हुन त होइन।
होइन, मम्मी बर्मेली हो, तर धरानमा बिहे गरेर त बाबा धरान हो नि त। अनि अब धरान त अलिकति पहिल्यैदेखि स्टाइलिस्ट ठाउँ थियो नि त। अनि त्यो भएर मम्मीलाई चाहिँ त्यो स्टाइलिस्टहरूमा त धरान
डेभलप भएको भनौँ न। धरान धनकुटातिरको मान्छेहरू चाहिँ पहिलादेखि नै धेरै बाहिर जाने अनि त्यो हुन्छ नि बाहिरको लाइफस्टाइल एडप्ट गर्ने त्यो किसिमको एउटा त लर्निङ चाहिँ थियो जस्तो लाग्छ कि मलाई।
धरानमा चाहिँ पुरै त्यो पहिल्यैदेखि स्टाइलिस्टहरू त्यस्तो भएको रहेछ। अनि त्यही भएर मम्मीलाई चाहिँ सेन्स भएको कि।
त्यसले तपाईँलाई सपोर्ट गरिरहेको छ अहिले। धेरै राम्रो हो त्यो किसिमको इन्भाइरोमेन्ट।
सब अझ मम्मी र म त लुगा बाँडेर लाउने हो, मम्मीको लुगा म, मेरो लुगा मम्मीले हो, सासू मम्मीको लुगा।
वाउ। अँ, अँ, अँ।
अनि
भनेको कस्तो चाहिँ हुन पर्दो रहेछ त्यो एउटा सासु बुहारीको सम्बन्ध?
सासू बुहारीको सम्बन्ध भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ साथी जस्तो होइन, जे पनि सेयर गर्न मिलोस् होइन, आमा छोरी जस्तो।
आमा छोरी जस्तो।
अनि आमा छोरीमा पनि डिस्कस हुन्छ, कुरा नमिल्ने हुन्छ क्या त्यो एज ग्यापले, तर मेन भनेको चाहिँ साथी जस्तो।
धेरै नै हुन्छ नि।
आमा अब सासू बुहारी भनेको आमा छोरी जस्तो भन्दा पनि साथी जस्तो हुनु पऱ्यो कि होइन। आमा छोरी नै त अब आमा छोरीको पनि त डिस्कस हुन्छ होइन, यो हुँदैन त्यो हुँदैन, कहाँ सबै ट्यापेकै त हुँदैन नि त। अनि त्यो भएर साथी भनेको साथी भनेपछि कुरै सिद्धियो कि होइन, यो गर्ने यो गर्ने कुरा सेयर गर्ने होइन, यस्तो हो नि आज यस्तो गर्ने भनेपछि चाहिँ अब आफूले पनि दिनु पऱ्यो 100%। अनि बल्ल आफूले पनि त्यो
रिटर्नमा पाइन्छ।
रिटर्नमा आफूले पनि अब कस्तो माहौल हेर्नु पऱ्यो होइन, कसरी चाहिँ के कुन अनुसारले चाहिँ हामी प्रस्तुत हुने त्यसरी हेर्नु पऱ्यो।
अहिले बुढाबुढीको कस्तो छ, कतिको झगडा पर्छ?
ए त्यो त झगडा त एक एकछिनमै पर्छ नि, त्यो ठुलो झगडा होइन, त्यो हाम्रो भिडियोमा देख्नुहुन्छ नि तपाईँहरूले, मतलब भिडियोमा जस्तो छ नि हामी, त्यो नेचुरलै हो।
ब्रिजेश तपाईँ। त्यो नेचुरल हो सबै।
हामीले कहिले पनि आज यो गर्ने यस्तो भनेर कहिले सुट गरेर हाल्ने होइन क्या।
भिडियो बनाऊँ भनेर।
अब हामी बोल्दा बोल्दै झगडा पर्छ, अनि भाइले क्या पक्नु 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 भन्छ होइन, अनि त्यसपछि खिचिदिने हो कि हाम्रो त्यो डिस्कस इन्ट्रेस्टिङ कुरा आएपछि भाउजू वेट एकछिन यो त खिचिदिन्छु भन्ने होइन, हामी कन्टिन्यू नै हुन्छौँ अनि उसले खिचिदिन्छ अनि त्यो अपलोड गर्ने हो।
इन्ट्रेस्टिङ कुरा आयो है भन्ने। नेचुरल नै हो त्यो, त्यो त्यो भइरहेको हुन्छ त्यस्तो।
नेचुरल नै हो त्यो, हामी त्यस्तै।
त्यही त ब्रिजेशजीले मजाक मजाकमा भन्नुभएको थियो कि हामी त डिभोर्सै हुने गरी झगडा पर्छ भनेर।
अनि अब होइन त्यो केटी होइन, मैले त अनि रिसाएर होइन ल ठिक छ नि त डिभोर्सै दिन्छु भनिदिने होइन, त्यो त घुर्कीको लास्ट पोइन्ट हो नि त, अति नै रिस उठेपछि अब त्यो डिभोर्स त कसले दिन्छ र दिने हो भन्दैमा त्यो घुर्की त लाउनु पऱ्यो नि त, उसले फेरि पत्याउनु क्या, त्यो पनि सस्तो भइसक्यो।
डिभोर्स देऊ भन्नेसम्म त पुगेको छैन। ओ my God. यसले दिन्न भन्ने थाहा छ। होइन फेरि कति माया गर्छ भन्ने देखिरहनु भएको छ होला नि त।
त्यो नि सस्तो भइसक्यो, डिभोर्स दिन्छ भने पत्याउँदैन हुन्छ भनेर, अह चल्दैन के भन्नु पत्याउँदैन।
त्यसले इमोसनल ब्ल्याकमेल चलाएको छैन अहिले।
मैले ठिकै छ मलाई डिभोर्स दिनु भन्यो भने कहाँ पठाइदिउँ पेपर भन्छ, हाँस्दै क्या हाम्रो।
ए भगवान्, जिस्केको भनेर।
अनि भाइहरूलाई भन्ने क्या के अरे अबु यो के अरे पेपर यो लिएर आऊ है यहाँ मेरो डिभोर्सको भन्छु, अनि हुन्छ कहाँ ल्याइदिउँ दाइ, अनि हाँसेरै हो क्या फेरि।
त्यतिसम्म जिस्किने। के कुरामा डिस्कसन हुँदाखेरि चाहिँ डिभोर्स देऊ भन्नेसम्म पुगेको छ?
त्यो कुरा ठ्याक्कै ठ्याक्कै नै थाहा भएन क्या, कतिवटा कुरामा हुन्छ त्यो उसको अफिस फोहोर गरिदियो भने कराउने हो कि उसले, उसलाई चाहिँ एकदम ओसिडी छ क्या सफा गर्नुपर्ने।
कुरा मिल्दैन कहिलेकाहीँ। क्लिन,
अनि अब हामीले फोहोर गऱ्यो भने खालि किचकिच चाहिँ फोहोरमा गर्छ कि उसले, यो टेबल फोहोर भयो, यो भयो, यो भएन, यो सफा भएन।
एकदम अर्गनाइज चाहिने।
अनि चार्जर त्यहाँ राखेको छ भने फोहोर भयो भने, अनि मैले भन्छु चार्जर टेबलमा राखेर कसरी फोहोर भयो, त्यसमै झगडा हो कि। अनि तिमी मेरो अफिसमा आएर यहाँ फोहोर गर्ने भए नबस भन्ने नि त, ल ठिक छ त्यसो भए डिभोर्स दिने भने हो क्या त्यो। अनि त्यही हो, मजाक मजाकमा।
सजिलै मजाक मजाकको कुरा भयो होइन। ओके, मदरहुड चाहिँ कस्तो भयो? मलाई लाग्छ तपाईँ नानी जन्मिएपछि नै होला सोसियल मिडियामा अझ बढी एक्टिभ हुनुभयो कस्तो लाग्छ कि त्यो जुन एउटा तपाईँको पोस्टपार्टमको फेज थियो, पोस्टपार्टम नै हो नि होइन, त्यो बेलामा तपाईँले टिकटकमा भिडियोहरू बनाउनुहुन्थ्यो, आफ्ना ओपिनियनहरू राख्नुहुन्थ्यो, नानीलाई पनि त्यही किसिमले एक्सपोजै गराउनुहुन्थ्यो तपाईँले, त्यहाँदेखि तपाईँले अझ राम्रो हाइप लिनुभएको जस्तो लाग्छ कि बच्चा जन्मिएपछि कतिको लक खुले जस्तो लाग्छ?
ओहो हो, पोस्टमार्टम। ओ मलाई त एकदमै धेरै लक, अब सबैजनालाई अब आफ्नो आफ्नो बच्चा जन्मिँदा सबैलाई नै लक लाग्छ जस्तो लाग्छ।
लागेको छ?
अब मेरोमा चाहिँ मलाई पनि एकदमै लक लाग्यो नानी जन्मिँदाखेरि चाहिँ के, त्यो हुन्छ नि दुईजनाको बिहे भएपछि कसैको लक लाग्छ नि, त्यो एउटाको मात्र ग्रह हुन्छ सुरुमा सिङ्गल हुँदा होइन, बिहे गरेपछि दुईवटाको ग्रह एकटामा जोडिन्छ भन्छ नि, अनि त्यो हामी दुईजनाको जोडी त रहेको थियो, तर अब नानीको पनि ग्रह आयो नि त, त्यो भएपछि अब नानीको साइडबाट पनि लक्की आयो कि, त्यो भएर चाहिँ लक्की फापिरहेछ नानी।
फापिरहेछ। मदरहुड चाहिँ कस्तो भयो?
मदरहुड पनि मलाई त त्यस्तो भएन, म त 4 महिनादेखि नै भने नि, म 4 महिना जब सुत्केरी भनौँ न, 4 महिना हुँदादेखि नै म त हिँडिरहेको थिएँ, यताउति गइरहेको थिएँ।
काम गर्न
म फेरि एक ठाउँ बस्नु नसक्ने हो क्या खासमा, म एक ठाउँ बस्न सक्दिनँ।
चुलबुले हो।
मलाई प्रेग्नेन्सीमा अलिकति कम्प्लिकेटेड भएको थियो मेरो, अनि मलाई चाहिँ डक्टरले चाहिँ बेड रेस्ट, मेरो चाहिँ त्यो म धेरै हिँडेँ क्या, म त नर्मल डेलिभरी गर्छु भनेर पुरा हिँडेँ।
के कम्प्लिकेटेड भएको थियो प्रेग्नेन्सीको बेला?
सुरुमै 1-2 महिनामै हिँडेको थिएँ, हिँड्न नहुने रहेछ। अनि मैले चाहिँ यता हाम्रो यता डक्टर निरा हुनुहुन्थ्यो उहाँलाई देखाएँ, अनि पछि मेरो ब्लिडिङ अलिअलि ब्लिड भयो कि, अनि त्यो देखाउँदाखेरि चाहिँ त्यो धेरै हिँडेर चाहिँ बच्चा तल आएछ कि।
सिफ्ट भयो।
अनि त्यो पछि चाहिँ अनि मलाई चाहिँ के भन्नु नि, टोटली बेड रेस्ट, जबसम्म बच्चा माथि आउँदैन तबसम्म बेड रेस्ट, कहीँ नहिँड्नु, टोइलेट जाँदा र आउँदा मात्र हिँड्ने भन्नुभयो कि। अनि पछि त्यतिखेर त म त कहाँ जाऊँ के गरौँ हुन्छ नि, म एकछिन म बस्न नसक्ने मान्छे, अनि कहिले बेबी जन्मिन्छ र म त
सफोकेसनै भयो होला। हिँड्ने भन्ने।
अनि त्यहाँदेखि अनि जन्मेपछि चाहिँ अनि 4 महिनापछि नै हिँड्ने।
Oh my God.
त्यस्तो मलाई मदरहुड भन्दाखेरि त रमाइलो हो, मदरहुड त रमाइलो भयो।
तपाईँ बच्चा भएपछि अलिकति मोटा हो है?
अलिकति मोटा।
कति किलो वेट गेन गर्नुभयो?
खासमा म प्रेग्नेन्ट हुँदाखेरि नि म 63 थिएँ, प्रेग्नेन्सीमा म 65 भएको जम्मा।
जम्मा?
अनि मेरो
त्यो बच्चाको वेट मात्रै बढ्यो?
बच्चाको हो कि खोइ, बच्चाकै पनि हुन्छ। अनि त्यो यस्तो पेट मात्रै चुच्चो भयो मेरो, मेरो जिउ जस्ताको तस्तै। अब यतिभन्दा माथि हेर्नेले चाहिँ प्रेग्नेन्ट भन्ने नपताउने के। अनि मलाई फेरि त्यो चब्बी मनपर्ने हुन्छ नि प्रेग्नेन्सीमा, अरूहरूको देख्थेँ होइन त्यो गाला, कञ्चन पनि चब्बी भएको थियो नि त, मलाई चाहिँ मनपर्ने क्या चब्बी होइन।
नदेखिने त्यस्तो। कञ्चनजी कस्तो हुनुभएको थियो?
अनि हातहरू पनि अलिअलि मोटो मोटो हुन्छ नि, कस्तो त्यो क्युट लाग्ने क्या मलाई त होइन। अनि आफू त अब अर्को महिना मोटाउँछु होला भन्छु, मोटाउँदिनँ है होइन। अब 8 महिनापछि मोटाउँछु होला भन्छु, मोटाउँदै मोटाएन। त्यत्तिकैमा मेरो अब बेबी पनि भइहाल्यो। त्यसपछि मोटाउँछु होला भने त्यसपछि नै मोटाएन। अहिले पनि 65 छु।
तर अहिले चाहिँ हल्का अलिक ठिक्क देखिनु भएको छ तपाईँ।
अलि हल्का, अलिक घट्नुपर्ने छ अहिले त, लास्टै छु।
हो, होइन ठिक्क छ यतिको त। पहिला लुते भयो भने तनाव, अहिले फेरि घट्नुपर्छ भने तनाव।
तर होइन लु, हो, तर होइन अहिले त ठिकै छु म, दुब्लो हुनुभन्दा त।
मान्छेलाई जे भयो भने सुख छैन। ठिक्क हुन्छ यतिको त। अहिले मान्छेले दुब्लाउनलाई मेन्टेन गर्नलाई कति दुःख गरेर हुन्छ।
हो है। अनि पछि फेरि कस्तो गाह्रो हुँदो रहेछ नि त घट्नु। त्यतिखेर त रहर लागेको थियो, पछि त ल होइन ठिकै भएछ नमोटाएर जस्तो भयो। फेरि मिहिनेत गर्नु पर्थ्यो नि त दुब्लाउन, फिट हुनु।
के छ अनि सेकेन्ड बेबी के छ? जस्तो कञ्चनजीले त एकदमै टाइममा पाएर सकाएर फेरि एक्टिभ भइसक्नु भएको छ। 2 मन्थदेखि नै काममा, 1 मन्थदेखि नै काममा हिँड्नु भएको।
ऊ त 1 मन्थहरू ऊ त अगाडिदेखि नै होला, ऊ त एकदम एक्टिभ हो नि पहिल्यैदेखि।
एक्ज्याक्टली, एकदमै कति छिटो हुन्छ नि काम सुरु गरिसकेर।
उसलाई त फेरि प्रेग्नेन्सीमा पनि केही नभएको होइन, हामी त कुरा भइरहन्थ्यो नि त उसको र मेरो। अनि
एक महिना पनि रेस्ट गर्नु भएन होला उहाँले त।
ऊ त एक्टिभ, उसलाई त फर्स्टभन्दा सेकेन्डमा चाहिँ सजिलो भयो अरे। अनि मलाई फेरि बेबी प्रेग्नेन्सी हुँदाखेरि एकदम भमिट भयो, भमिट हुने, खान मन नलाग्ने हुन्छ नि, त्यो भएर नमोटाएको कि मलाई चाहिँ त्यो केही नै ऊ भएन कि।
हुनसक्छ।
अरू फलफुल चाहिँ फेरि सबै खान्थेँ म, अरूहरू चाहिँ त्यति खान्न थिएँ। अनि अब सेकेन्ड बेबी उसले चाहिँ कञ्चनले भन्थ्यो क्या, म फर्स्ट बेबी हुने बित्तिकै सेकेन्ड पनि प्लान गर्ने हो भन्थ्यो कि उसले। अनि छिटो सिद्धिहाल्छ भन्थ्यो। अनि मलाई पनि त्यही भन्दै थियो। मेरो चाहिँ अब अलिक छ, अब हेरौँ।
कहिले हुन्छ तपाईँको चाहिँ?
तर मलाई होइन ब्रिजेस एक्लै छोरा हो नि त, अनि एक्लै भएर ब्रिजेसले भन्थ्यो कि एक्लै भएपछि चाहिँ साथी हुँदैन होइन, आफ्नो सेयर गर्ने, अब मम्मीहरूलाई सेयर गर्न नमिल्ने कुरा कति आफ्नो दाजुभाइ दिदीबहिनीलाई हुन्छ नि त होइन भन्ने हुन्छ।
हो, सिब्लिङलाई गर्न मिल्छ।
त्यही भएर चाहिँ ब्रिजेसलाई पनि दुइटा मनपर्ने होइन।
उहाँलाई त छोरा चाहिएको छ अरे त।
होइन उसले त्यस्तो भनेको अब
हामी अलरेडी छोरी छ, अब एउटा छोरा भयो भने कम्प्लिट हुन्छ भन्ने कुरा।
कम्प्लिट हुन्छ भनेको। अनि उसलाई चाहिँ के भन्दाखेरि मेन भनेको चाहिँ तिहारमा के मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ म छोराछोरी भन्ने खालको त होइन, तर मलाई चाहिँ तिहारमा चाहिँ होइन आफ्नो सबजना टिका लाउँछ नि त, अनि आफ्नो दाजुभाइ आफ्नो नहुँदा चाहिँ होइन अब कसलाई टिका लाउनु, सबैजनाले टिका लाएर ए गीतमा बनाएर हालेर हुन्छ होइन, टिकाहरू लगाइदिन्छ नि त।
हो।
तिहार भनेको छुट्टै रमाइलो। अनि मलाई चाहिँ त्यो जुन तिहारभन्दा अघिल्लो दिनसम्मको मात्र तिहार लाग्छ कि अब त्यो भोलिपल्ट चाहिँ टिकाको दिन चाहिँ अब
हो, टिकाको दिन चाहिँ मेरो पनि त्यस्तो विधि इन्ट्रेस्टिङ, I मिन रमाइलो लाग्ने त छैन तिहार त।
है। अनि मलाई पनि कहिलेकाहीँ होइन अब आफ्नो पनि एउटा दाजुभाइ भएको भएदेखि चाहिँ दिदीबहिनी हो नि त, बहिनी अनि भएदेखि चाहिँ टिका लाउने भन्ने हुन्थ्यो।
तपाईँहरू कति दुईजना दिदीबहिनी हो? तपाईँको बहिनी हुनुहुन्छ होइन?
पहिला पहिला त अब आफन्तीहरूतिर लगाइन्थ्यो, अब त्यो कट अफ भएपछि त लगाइँदैन नि त।
त्यो टिका लाउन जाँदा पनि तपाईँले त हेपिनु नै पर्थ्यो होला।
टिका लाउनु जाँदाखेरि पनि म त दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो त गर्ने होइन, तर उनीहरूले चाहिँ अब यस्तो भयो, अब उनीहरूको लागि त उनीहरूको फ्यामिली सबैको लागि राम्रो हो नि त।
प्यारेन्ट्सले।
अब उनीहरूको लागि उनीहरूको फ्यामिली राम्रो भयो भन्दैमा मेरो लागि उनीहरूको फ्यामिलीले राम्रो गरे भन्ने त हुँदैन नि त। त्यो चाहिँ उनीहरूकोमा सेन्समा के छ भन्दाखेरि मलाई मेरो फ्यामिलीहरूले राम्रो गर्छ, तिमीलाई चाहिँ किन गर्दैन त भन्ने छ नि त। त्यो चाहिँ के क्लियर हो भन्दाखेरि चाहिँ अब उनीहरूको बाउआमा हो, उनीहरूलाई राम्रो गर्छ भन्दैमा अब मेरै बाउआमाले पनि मलाई राम्रो गर्ने अरूलाई राम्रो गर्छ भने थाहा त्यो छैन नि त, ग्यारेन्टी त म लिँदैन नि त होइन, त्यो त ट्रुथ हो नि त संसारमा। अनि त्यो भएर चाहिँ अब उनीहरूलाई अब त्यही हो, के भन्छ अब साइड लिनु मन लागेन होला त्यसमा, अब मलाई केही प्रब्लम पनि छैन।
हो, आफ्नो। तपाईँ त स्ट्रङ भइसक्नुभयो अहिले त। यति तपाईँकै साथीहरूले पनि कमेन्ट गरेर आउँदो रहेछ, यो पहिला यति सोझो थियो, अहिले कसरी यस्तो भयो भनेर।
म पहिला नबोल्ने मान्छे हो नि, मलाई पहिला बोल्दाखेरि पनि मलाई माहौल हो यसो भयो क्या, छोरी मान्छे भएर छोरी मान्छे भएर खालि छोरी मान्छे भएर है, अनि बोल्नुपर्छ, अनि खालि अनि यस्तो गर्दा नि भएन।
तपाईँले बोल्न मिल्ने माहौलै भएन होला नि त मान्छेहरूको बिहेभियरले। एक्ज्याक्टली।
अनि मैले साडी लाएर हाल्दाखेरि चाहिँ छोरी मान्छे भएर तैँले यस्तो खालको त्यतिखेर नाइटो देखाएर हाल्ने चलन पनि त थिएन होइन, पुरै मजाले नै साडी लाएर हाल्दाखेरि ए पल्लो घरको दामोदर, अझै नामै पनि याद रहेछ, पल्लो पल्लो घरको दामोदरले तपाईँको यो नातिनीले यस्तो साडी लाएर हाल्यो भन्दै थियो, यस्तो यस्तो तैँले कहाँ साडी लाएर हालेको भन्ने होइन। मैले सोचेँ ए साडी लाएर हाल्नु हुँदैन रहेछ, म त बच्चै थिएँ नि त, साडी लाएर हाल्नु हुँदैन रहेछ, हटाइदिएँ होइन। भर्खर भर्खर फेसबुक भर्खर हाल्ने चलन थियो नि त फोटो, हटाइदिएँ, तिजमा लगाएको थिएँ।
फेसबुकमा
अनि त्यसपछि अर्को दिन अर्को छोरी मान्छेले फोटो हालेर मोबाइलमा त कभर के अरे त्यो वालपेपरै हालेर त्यही साडी लगाएको अर्को छोरी मान्छेको चाहिँ देखाउँदै हिँडेको रहेछ कि।
त्यही दामोदरले।
दामोदर होइन, हाम्रो पट्टिको मान्छेहरूले चाहिँ ए कति राम्री देखेको रे, म त टुवा पऱ्यो होइन, मलाई त नराम्री भनेको थियो।
ए अरूलाई चाहिँ त्यस्तो
अनि त्यो भनेपछि त त्यो अब जसले हेर्दा पनि अब तपाईँले के सोच्नुभयो, त्यो त मलाई नै नराम्रो भने हो नि त होइन।
डाउन गरेको हो नि त।
त्यो त जसले पनि भन्छ नि, यही कुरा म सम्झाउँदाखेरि होइन तँलाई माया गरे भन्छ, म कसरी पत्याउनु।
त्यही त, त्यही त।
त्यो चाहिँ भए हो कि म सबैले होइन तँलाई माया गरे भन्दाखेरि यिनीहरू यिनीहरू दिन्छु होइन, यस्तो यस्तोहरू यस्तो यस्तो भएको थियो, सिचुएसन यस्तो भएको थियो भनेपछि आफै भन्नु भन्छु क्या, कुन चाहिँ नराम्रो, कसले चाहिँ नराम्रो गरेर रहेछ त, म आफै सोचेको हो कि यो सिचुएसनै यो हो भनेर सोध्छु क्या म
एक्ज्याक्टली।
होइन।
अनि त्यो माहौलै त्यस्तो बनाइदो रहेछ नि त, जहाँ चाहिँ तपाईँले आफूले आफूलाई नै कमजोर देख्ने, नराम्रो देख्ने, म नै खराब रहेछु कि क्या हो,
हो मलाई त कन्फिडेन्टै आउँदैन थियो क्या, म त नराम्रै हो होइन। अब कस्तो हुने भने म पढाइमा पनि म राम्रो थिइनँ, अनि यस्तो नपढेकोलाई त कसले नै लान्छ र भन्ने खालको थियो, जो आउँछ त्यहीसँग बिहे गर्नुपर्छ, जो आउँछ त्योसँग बिहे गर्नुपर्छ अरे।
म खराबै हो रहेछु, बिहा पनि कसले गर्ला र भन्ने खालको
अनि त्यसपछि अब यस्तो के भन्छ अरे मिडल क्लासको थिएन नि त्यस्तो, त्यसलाई कसले बिहे गर्छ।
फ्यामिली।
अनि त्यसपछि अब त्यही माथि मलाई बडी सेभिङदेखिबाट त्यो थियो होइन, मलाई प्रेसर एकदम त्यो हुन्छ, साँच्चीकै मेरो त बिहे हुँदैन क्या हो भन्ने थियो कि,
भनेको तपाईँलाई घरमा फर्स्टमा माग्न जो आउँछ त्योसँग पठाइदिने भन्ने खालको।
पठाउनु पर्छ भन्ने थियो। एकचोटि त मलाई अझ बुढो न बुढो मान्छेसँग देखाइदिएको होइन, अब त्यहाँ त म त गर्दिनँ, अब म त्यतिखेर बच्चै थिएँ नि त होइन, कहाँ गर्छु भन्दाखेरि म 16 वर्ष थिएँ होला, एसएलसी दिँदा कति 16 हुन्छ त्यतिखेर, त्यो मान्छे नै थियो होला 40 वर्षको, कपालै थिएन कि,
अब्बुई, कति वर्ष जतिको मान्छे? 16-17। My God, स्वस्थानी व्रत कथामा गोमाको बिहे
कपालै थिएन कि त्यो मान्छेको, अझै याद छ मलाई। अनि मैले होइन योसँग सबैजनाले चाहिँ होइन होइन बिहे होइन होइन मम्मीहरूले भन्दा पनि बिहे गरेर पठाउने भन्दा पनि यो केटा हेर रे, त्यो केटा म कसरी हेर्नु, म भर्खर 16 वर्षको छु होइन।
ए आमा, बिहा गरेर पठाइदिनु लाग्नु भएको थियो मम्मीले चाहिँ? अह
अनि त्यसपछि त घमण्डी भयो यो, ए कति नै कति नै खुबै कसले लान्छ भनेर चाहिँ यहाँ जो आउँछ त्यहीसँग जानुपर्छ, तँलाई कसले लान्छ यताउति भन्ने होइन।
राम।
म त अब एकछिन सोच्थेँ नि त,
यो चाहिँ काठमाडौँमै हुने कुरा हो कि पाल्पामा हुनुहुन्थ्यो तपाईँहरू?
म पाल्पामा थिइनँ, म काठमाडौँ जन्मे हो।
काठमाडौँमै हुने। त्यही त।
त्यही भएर म भन्छु क्या, ठाउँले भन्दा पनि मान्छेको मेन्टालिटीले क्या फरक पार्ने क्या।
हो।
जतिसुकै मोडर्न मान्छे खत्रै लुगा लाएर खत्रै भयो नि मान्छेको मेन्टली नै छैन भने चाहिँ त्यही होइन, सोच चाहिँ मोडर्न।
हो, सोच चाहिँ हुनु पऱ्यो कि मोडर्न।
अनि त्यो भएर चाहिँ मलाई चाहिँ लाग्थ्यो कि म त ला मलाई कसैले नि बिहे गर्दैन क्या हो, म त खतमै रहेछु जस्तो हुन्छ नि, त्यो सबतिरबाट पारेर चाहिँ म नबोल्ने भएको क्या। अब म झन् यसरी मलाई पहिलेदेखि यसरी नै बोल्न मन लाग्ने, यसरी बोल्यो भने त झन् मलाई त्यहाँ उठीबास हुन्छ, झन् म त खतमै हुन्छु भनेर बोलिदिन्थेँ।
कसैले नसुनिदिने।
अनि पछि जब कट अफ गरेँ र पनि ब्रिजेससँग भेटेपछि बल्ल म यसरी बोल्न थालेँ हो, धेरै पनि भएको छैन म बोल्न थालेँ।
बोल्ने बनाउनु भयो अरे उहाँले त, होइन?
ब्रिजेससँग भेटेपछि चाहिँ बल्ल
इन्ट्रोभर्टबाट एक्सपर्ट एक्स्ट्रोभर्ट बनाइदिनु भयो।
अनि ऊ पनि त्यति बोल्ने होइन ब्रिजेस, तर उसँग भएपछि चाहिँ म बोल्ने कन्फिडेन्ट मलाई भएको। अनि मैले फेरि उसलाई बनाएको क्या बोल्ने चाहिँ, उनी बोल्ने होइन, मलाई चाहिँ उसलाई उसले चाहिँ मलाई चाहिँ बोल्नुपर्छ यसरी, तिमी त यस्तो रहेछौ त, यस्तो हो त, सङ्गत गर्दै गएपछि थाहा हुन्छ नि त।
उहाँलाई चाहिँ सोसियलाइज बनाउनु भयो तपाईँले, होइन?
अब आफू जोसँग कम्फर्टेबल हुन्छ उसँग त, अनि उसलाई थाहा हुन्छ नि त, तिमी त यस्तो बोल्ने रहेछौ त, यस्तो यस्तो रहेछ, तिमी किन नबोले अरूको अगाडि चाहिँ भन्ने।
हो।
अनि म त्यहाँदेखि बोल्न थालेको, अनि मैले फेरि उसलाई बोल्ने बनाएको।
तपाईँहरूको त अहिले यस्तो राम्रो भइसकेको छ बोन्डिङ कि एकअर्का बिना त कहाँ हिँड्नै नसक्ने भइसक्नु भएको छ अरे, होइन?
ऊ त विदेश पनि कति ठाउँबाट आउँछ नि त होइन। अनि म होइन, म गएँ भने मात्रै जाने, अनि नत्र नजाने क्या उसलाई, बरु म जाँदिनँ विदेश, त्यो विदेश उसलाई झन् प्रोग्राममा प्रोग्राम पनि लास्ट टाइम हङकङ गएको, ऊ दिनभरि सुतेरै होटलमै सुतेरै आएको अरे क्या।
प्रोग्रामको लागि पनि, कन्सर्टको लागि पनि
मतलब म त अझ झन् घुम्नु न झन् होइन गरेँ, अनि घुम्नु न झन् घुम्न जानु यताउति होइन नयाँ ठाउँमा भनेको उसलाई त्यो मतलबै नहुने क्या, त्यो अर्कै ऊ भयो कि
नघुमेर इभेन्ट त गर्नुभयो नि? एक्लोपन फिल भयो कि तपाईँ बिना मन लागेन, एन्जाइटी हुने मान्छे, अनि झन् त्यो गाह्रो हुन्छ कि।
त्यस्तो एन्जाइटी हुने क्या उसलाई चाहिँ। अहिले चाहिँ अलिक कम भएको छ।
कस्तो राम्रो बन्डिङ यो त। यो त के भन्छ, हस्बेन्ड वाइफ भन्दा पनि बेस्ट फ्रेन्डवाला रिलेसन छ कि तपाईँहरूको चाहिँ।
बेस्ट फ्रेन्ड ओ
त्यसले तपाईँहरूको प्रोग्रेसमा एकदमै हेल्प गर्छ, मलाई त्यस्तो लाग्छ।
हस्बेन्ड वाइफ भन्दा नि अब मान्छेले हस्बेन्ड वाइफ टाइटल दिएपछि चाहिँ फेरि त्यहाँनिर कस्तो हुन्छ भने यो मेरो हस्बेन्ड हो यस्तो खालको भन्ने हुन्छ नि त।
हो, अलिक हेभी फिल हुने होला कि, अलिक I mean open up हुनुलाई अलिक गाह्रो हुने खालको।
अलिक हुन्छ नि त। यो मेरो वाइफ हो, मैले यसलाई सुकाउनुपर्छ, यो मेरो हस्बेन्ड हो भन्नुभन्दा पनि ए यो मेरो बेस्ट फ्रेन्ड हो जसो त्यो भएपछि ऊ पनि ओपन माइन्ड, म पनि ओपन माइन्ड, ए बाले भन्न के। त्यो भएपछि अब ऊ जस्तो कम्फर्टेबल अब मान्छेले कतिले कतिलाई धोका दिएर हुन्छ नि त। बेस्ट फ्रेन्ड भइसके पछाडि चाहिँ अब त्यो अरूमा पाउँदै पाइँदैन क्या, ए त्यो हुन्छ नि घुम्न जाऊँ भने होइन, खाऊँ भने त्यो चिल हुन्छ नि त होइन, त्यो कहाँ अब अरूमा पाइन्छ त होइन।
सब आफ्नै हस्बेन्ड पार्टनरमा पाइयो नि त। हो।
अनि त्यो भएपछि चाहिँ त्यस्तो त्यो सोच चाहिँ हुँदैन जस्तो लाग्छ।
ओके, तपाईँले अब पछिल्लो समय के अरे अब बलिउडको हिरोइनसँग कम्पेयर गरेर पनि सोसियल मिडियामा कतिले प्रशंसा गर्नुभयो, कतिले आलोचना गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। र तपाईँको पर्सनालिटी हेर्दा, तपाईँको जुन किसिमको एउटा नेचर छ त्यो हेर्दा, तपाईँ जसरी खुल्नुहुन्छ, जतिको तपाईँ ट्यालेन्ट हुनुहुन्छ त्यो हेर्दाखेरि कति मान्छेले मुभीमा पनि आउनु पऱ्यो भन्ने खालको फिडब्याक त दिइरहेछन् नि त होइन? तपाईँको सोच चाहिँ के छ मनदेखि नै?
यस्तो अब मुभीमा भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ भनिराख्नु भएको थियो,
अप्रोच पनि आइरहेको हुन्छ अरे।
भन्नु त भएको थियो, तर यस्तो हो अब के भन्छ, अब मैले आफ्नै राम्रो गरेर हुन्छु नि त, मलाई जे म जेमा राम्रो छु, मान्छेहरूले मलाई जेमा मन पराइदिनु रहनु भएको छ त्यही नै बेटर हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब जस्तै ए अब त्यो आफूलाई फेरि होइन सिरियस भएर बोल्नु नि आउँदैन होइन, प्रोफेसनल कुरा गर्न आउँदैन होइन, मान्छेले भन्नुहुन्छ तिमी अब यस्तो मिडियाहरूमा जाँदाखेरि चाहिँ प्रोफेसनल भएर बोल भन्नुहुन्छ। अब मान्छेहरूले मलाई म जस्तो छु त्यही भएर मिडियामा बोलाउने हो होइन, अब त्यो मिडियामा गएर मैले अर्कै भयो भने त त्यो मतलबै भएन नि होइन।
नेचुरली नै हो, बनावटी देखिहाल्छ नि।
त्यही त म जस्तो छु त्यस्तै। अनि म भन्छु बरु तपाईँहरूलाई प्रोफेसनल चाहिएको छ भने बरु मलाई नबोलाउनु।
हो।
म पहिले भन्छु क्या मलाई बोल्नु पनि आउँदैन, म जस्तो हो त्यस्तै हो, मलाई त्यो अब प्रोफेसनल भएर ओहो भनेर बोल्नु आउँदैन। अनि त्यो भएर चाहिँ अब त्यो मुभीहरूमा अब कति टाइम दिनुपर्छ होइन, अब कति गाह्रो छ नि त त्यो हेर्दा पो त्यो मुभी भन्ने हुन्छ त।
अलमोस्ट जान्छ 6 मन्थदेखि 1 इयर त जान्छ सुटदेखि प्रमोसनसम्म गर्दा।
होइन, अनि त्यस्तो त्यो त धेरै गाह्रो काम हो नि त मुभी भनेको त, आमामा खतरै हो नि त त्यो त। अनि अब म झन् बोल्नै नजान्ने मान्छे, अनि के कुनै छैन, म जोमा जे अब यही यो आफ्नै फिल्डमा ठिक छु म।
अहिले जे गरिरहनु भएको छ त्यो।
मान्छेहरूले यसमै मलाई माया गरिदिइराख्नु भएको छ, अनि त्यही भएर
यो चाहिँ सोचेको फिल्ड त होइन, तपाईँले यो बन्दै आएको हो यो।
यो पछि मलाई थाहा भयो कि म बोल्न सक्छु।
मेरो बोली बिग्दो रहेछ भन्ने थाहा भयो।
यस्तो है, म पहिला पहिला मान्छेहरूलाई राखेर कहानी सुनाउँथेँ कि हुन्छ नि, राति 10-11 बजीसम्म कहानी सुनाउँथेँ।
राम राम।
अनि उनीहरू चाहिँ अल्छी नमान्ने क्या मेरो त्यो कुराहरू सुन्दाखेरि चाहिँ सुनिदिइराख्नुहुन्थ्यो क्या। अनि त्यो भएपछि मान्छेहरूले अनि मलाई ब्रिजेसले चाहिँ होइन तिमी बोल, यसरी गर होइन, मान्छेहरूसँग बोल्ने, अब पडकास्ट उसले नै गर्दा हो नि त सबै, यसरी बोलेर यसरी गर भनेर थिएँ, किन फ्री बस्नु भनेर।
तपाईँले एकदम धेरै गफ लाएर पैसा कमाइरहनु भएको भन्नेहरू पनि छन् कि?
होइन अब त्यो त्यस्तो हो, गफ त म पहिलेदेखि गफ लाउँथेँ, अब त्यसमा पैसा आउँछ भने त होइन होइन।
झन् गफ लगाइन्छ नि है।
अब मेरो त्यस्तो हो, म गफ लाउनु भने फेरि नहुने कुरा त गर्दिनँ, जे हो
रमाइलो हुन्छ कि तपाईँको फेरि। तपाईँले सिरियस कुराहरू सेयर गर्दा पनि त्यो रमाइलो वेबाट सेयर गर्नुहुन्छ कि, त्यो एउटा फ्याक्ट चाहिँ राम्रो छ।
सिरियस मलाई त फेरि त्यो मेरो टोनै त्यस्तो भएर होला होइन, सिरियस कुरा पनि फन्नी सुनिँदो रहेछ कि।
नेचर त्यसो छ कि त्यो बोल्ने स्टाइल।
अनि म कुनै कोहीसँग सिरियस कुराहरू गरेर हुन्छु नि त, खासमा मलाई आफूलाई आफूलाई सिरियस मान्छे लाग्ने कि पहिलेदेखि के म एकदम सिरियस छु जस्तो लाग्छ होइन। मान्छेसँग कुरा गरेँ त्यो मान्छे अनि हाँसिदिन्छ, अनि मलाई लाग्छ होइन म त सिरियसै कुरा गरेको थिएँ। अब हाँसेपछि उनीहरूलाई चाहिँ त्यो मैले ट्रुथ बोल्दाखेरि मान्छेलाई खास त्यो रिलेट भएर हाँस उठ्ने रहेछ कि होइन, त्यो भएको रहेछ कि है।
हो, त्यही हो, एक्ज्याक्टली। कस्तो फ्याक्ट कुरा गर्यो जस्तो लाग्ने हो नि त त्यो त।
अनि त्यो रहेछ क्या। अनि
पहिला त्यस्तो कन्फिडेन्ट लो भएको मान्छे, त्यस्तो डिमोरलाइज भएको मान्छे, मेन्टल ट्रमा, इमोसनल ट्रमा भोगेर आएको मान्छे अहिले यस्तो कन्फिडेन्टली तपाईँ प्रेजेन्ट हुनुहुन्छ कि, चाहे त्यो यसरी इन्टरभ्युजमा होस् अथवा पब्लिक इभेन्टमा होस् अथवा सोसियल मिडियामा होस् होइन, जो कोही मान्छे पनि त्यो एउटा लो फेजबाट गुज्रिरहेछ भने यसरी आफ्नो कन्फिडेन्ट चाहिँ बिल्डअप गर्नको लागि अथवा कन्फिडेन्ट लिएर आएर आफूलाई प्रेजेन्ट गराउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ लाइफमा, तपाईँको अनुभवले के भन्छ?
मेरो त यस्तो यसरी हिँड्नु पऱ्यो कि अगाडि पछाडिको मान्छेले रोक्यो भने त्यहाँ डिस्ट्र्याक्ट हुनु भएन, आफू अगाडि हिँड्ने हो। अब के सोच्नु पऱ्यो भने सबैजना यस्तै हो भनिरहेको छ मान्छेले भन्न त, म आफ्नो काम गर्छु, म केमा पर्फेक्ट छु त्यो चाहिँ म गर्छु भनेर चाहिँ हिँड्यो भने चाहिँ आफै कन्फिडेन्ट आउँछ कि। त्यो अरूको कुराहरू सुनेर हुन्छ नि, त्यो भयो भने मान्छेलाई एकदम लो फिल हुन्छ क्या।
भनेको आफूले आफूलाई डिस्टर्ब हुन दिनु भएन।
जब मान्छे माथि बढ्दै जान्छ नि तब सुनाउने मान्छे धेरै आउँछ कि, त्यहाँनिर चाहिँ डिस्ट्र्याक्ट भयो भने चाहिँ गयो होइन। त्यो बेलामा नि ए ए अँ भन्दै नि त्यहाँदेखि आफ्नो काम चाहिँ गरिराख्ने हो। अनि त्यो भएपछि चाहिँ आफूलाई कन्फिडेन्ट आउँछ कि जस्तो सुकै होस् म गर्छु भन्ने चाहिँ हुनु पऱ्यो।
पछिल्लो समय कुनै टाइम लो फिल गर्नुभएको फेज छ?
म त त्यस्तो त छैन, मेरो त लो फिल त अब जति लो हुनु पहिल्यै भइसक्यो, यति भइसक्यो, म त अब जस्तो पनि ह्यान्डल गरिदिन्छु भन्ने छ क्या मलाई त हुन्छ नि।
ढुङ्गा भइसक्यो। त्यो हिम्मत चाहिँ छ।
अब त्यो हुन्छ नि पहिल्यैदेखि नै त्यस्तो भएर
धेरै चिजहरू भोगिसकेपछि त मान्छे पनि हो मतलबै लाग्दैन नि त कति कुराहरू।
त्यो वाक्क भइसक्यो कि त्यो हुन्छ नि। अब त्यो जति आफूले पीडाहरू सम्झ्यो होइन, त्यो पीडाले नै माया गर्छ भन्छ नि होइन, अनि पीडालाई नै इग्नोर गरिदिने कि।
भगवान्ले पनि अब चाहिँ तेरो सुखको दिन आयो है भनेर त्यो दिनुहुन्छ अरे कि एउटा फेज पहिले दुःख भोगिसकेपछि चाहिँ तपाईँले बच्चा बेलामै
हो त्यो चाहिँ हो। त रातपछि दिन आउँछ भन्छ नि।
हो, रातपछि दिन आइरहेछ तपाईँको लाइफमा पनि यो सेकेन्ड फेज एकदम मजाले राम्रो तरिकाले चलिरहेछ, करियर पनि राम्रो भइरहेछ, इभन पर्सनल लाइफ पनि राम्रो भइरहेछ होइन।
हो राम्रो भइरहेछ।
बच्चालाई चाहिँ टाइम कतिको दिन सकिरहनु भएको छ आफूले?
मैले त सक्दोसम्म यस्तो हुन्छ, बिहान अब मान्छेहरूले सधैँ मलाई यता अफिसमा देखिराख्नुहुन्छ, अनि बिहान चाहिँ म घरमै हुन्छु, खाना खाएर नानीलाई खुवाएर अनि त्यहाँपछि नानीको यताउति मालिसहरू गरिदिएर, म घरमा हुँदा चाहिँ मालिसहरू अब मम्मीहरू दिनभरि हेर्नुहुन्छ नि त, मालिसहरू गरिदिएर, मालिस गरिदिनु मात्रै होइन नि त, टाइम स्पेन्डै गर्नु हो नि त, त्यो पनि बच्चालाई खुवाउनुदेखि लिएर सबै टाइम स्पेन्डै हो नि त। अनि त्यसपछि सुताएर अनि म जब अफिस जान्छु अनि बेलुका हामी काम सकेर आउँछौँ कि घरमा, कहिले उठिरहेको हुन्छ कहिले हुन् त्यो त
तपाईँहरू सँगै जाने सँगै आउने गर्नुहुन्छ दुईजना?
सँगै जाने सँगै आउने, उता कामहरू सिद्धाएर आउने हो। अब यस्तो टाइम त त्यो त दिइरहेको हो नि त मान्छेहरूलाई, अब कति मजबुरी भएर मान्छेहरूले कति बेबीहरू छोडेर जानु परिरहेको हुन्छ होइन, त्यो भनेको त अब बेबीकै लागि हो नि त दुःख गर्ने भनेको।
हो।
अहिले पछि अहिले छैन, किनकि मेरो चाहिँ कति 8-9 मन्थसम्म चाहिँ गरे हो, त्यहाँपछि चाहिँ अहिले चाहिँ त्यो उनै भएन क्या मेरो, अनि त्यही भएर कम भएर चाहिँ
ब्रेस्ट फिडिङ गर्नु पर्दैन अहिले? ए ओके। ए प्रोडक्सन कम भयो।
अनि त्यो भएर चाहिँ पाउडर नै अहिले चाहिँ अब अहिले त अब गाईको नै खुवाउन थाल्यो हो, 18 मन्थ क्रस भइसक्यो,
अरू खानेकुराहरूले पनि। ए 2 इयर्स हुन थालिसकेछ, कति छिटो।
2 इयर्स हुन थालिसक्यो।
तपाईँ त अनि के भने बच्चाले बच्चा पाए जस्तो देखिने कि, नानीसँग भिडियोहरू हाल्नुहुन्छ नि त, अनि यस्तो यस्तो पिनहरू लाएर हाल्दा अथवा अलिकति हेर्दै किसिमको गर्दाखेरि चाहिँ आमा छोरी नै कस्तो देख्छ कि, हो जस्तो देख्दैन कि।
सबले त्यही कमेन्ट गर्नुहुन्छ, तपाईँहरू दुइटै उस्तै उस्तै देखिनुहुन्छ भनेर गर्नुहुन्छ। त्यस्तो त होइन,
त्यस्तो त होइन, तर तपाईँ पनि एकदम बच्चै देखिने कि,
त्यो फेस त्यस्तो त्यो भएर देखिने, बेबी फेस टाइप भएर होला
बेबी फेस टाइपको। र बेबी फेस हुने मान्छेहरू चाहिँ छिटै बुढो हुँदैन अरे
हो होला है। तर
भन्छ कि, त्यो देखिन्छ भने तपाईँलाई मेन्टेन गर्न सजिलो हुन्छ कि। यो इम्पोर्टेन्स त्यो बेलामा मान्छेहरूलाई थाहा थिएन, त्यही भएर तपाईँलाई बुली गरे हो नि त।
ए त्यतिखेर म मेरो ढिलो डेभलप हुने क्या त्यो हुन्छ नि, अरू ठुलो देखिँदाखेरि म अलिक सानै खालको देखिने एज हुन्छ नि त्यस्तो थियो क्या।
माइन्ड
अनि त्यो चाहिँ मलाई चाहिँ म पनि यिनीहरू जस्तो देखिनु पाए हुन्थ्यो है, सबले त्यही अनुसारले गरे हुन्छ।
माहौल त्यस्तै हुन्छ नि त, अनि
अनि अहिले त अनि ठिकै छ, अहिले त बेस्ट।
ट्रिट गरे हुन्छ, एकदम बेस्ट छ अहिले चाहिँ। र अब तपाईँले स्टेज पनि गर्न थाल्नु भएको छ, नयाँ काम, स्टेज होस्ट पनि गर्न थाल्नु भएको छ होइन। मैले एउटा पोस्टमा देखिरहेको थिएँ, इभन ब्रिजेशजीकै कन्सर्ट पनि होस्ट गर्दै हुनुहुँदो रहेछ।
पोखरामा अब चाहिँ अक्टोबर 10 मा हाम्रो पोखराको क्याटवकमा चाहिँ ब्रिजेसको प्रोग्राम छ क्लबमा, अनि त्यहाँ चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो होस्टको लागि।
ए क्लबमा।
अगाडि मैले होस्ट भन्दा पनि मैले कुरा गर्ने अगाडि अब सबैजनासँग गफ गर्ने होइन, त्यसको लागि चाहिँ अगाडि। अनि त्यो मेरो सकिएपछि चाहिँ ब्रिजेसको हुन्छ कि पर्फर्मेन्स।
पर्फर्मेन्स हुन्छ,
होस्ट भन्दा पनि त्यहाँ चाहिँ मेरो जस्ट गफ गर्ने भनौँ न, इन्टरेक्सन भनौँ न, त्यही हो।
इन्टरेक्सन पार्ट छ। इन्टरेक्सन त तपाईँले अहिले आफ्नै पोडकास्टमा नि गरिरहनु भएको हुन्छ होइन, कहिले फ्यामिली मेम्बरसँग, कहिले गेस्टहरू बोलाएर। कस्तो भइरहेछ त्यो पडकास्टरको एक्सपिरियन्स चाहिँ?
अहिले त एकदम राम्रो रमाइलै भइरहेछ। जे होस् अब मेन भनेको मेरै आफ्नै फ्यामिलीको मन पराइदिनुहुन्छ कि, अब मान्छेले भन्नुहुन्छ नि कति फ्यामिली बोलाएको, अब मन पराइदिनुहुन्छ जे त्यही गर्नु पऱ्यो नि त, होइन, जो मन पराइदिनुहुन्छ उहाँलाई ल्याउनु पऱ्यो।
हो, जे भ्युज जान्छ त्यही गर्ने हो नि।
बाबाको हाल्यो भने जति हाल्दा पनि मान्छेले हेरिदिने कि, अनि रमाइलो गर्नुहुन्छ नि त।
ससुरा बुहारीको गफ।
अनि फेरि मलाई फेरि यस्तो रुनेहरू भन्दा पनि मान्छेलाई यसैले जिन्दगीले रुवाइरहेको हुन्छ होइन, यसो हाँस्नेवालै बनाऊँ भन्ने, आफू जस्तो छु त्यस्तै खालको बनाऊँ भन्ने हुन्छ नि त। अनि अहिले चाहिँ अब मेन भनेको चाहिँ चलिरहेको फेसभन्दा पनि अडियन्सहरूबाट पनि ल्याउनु लागेको कि,
ए हो,
अडियन्सबाट पनि पोडकास्टमा ल्याउने कि, त्यसरी गर्नु लागेको अहिले चाहिँ छैन।
गरिसक्नुभयो?
अब चुज गर्दै हो, कति मेसेज गर्नुभएको छ त्यहाँमध्ये अब
ए ओके, हो। तर अडियन्सकै स्टोरी पनि त इन्ट्रेस्टिङ हुन्छ नि त, हामीले ती कुराहरूलाई पनि त कभर गर्न सक्छौँ नि त, सक्न त एक्स्ट्रा पनि हुन्छ, किनकि मान्छेले त तपाईँकै गफ सुन्ने हो।
त्यही भनेर त्यही भनेर चाहिँ
मलाई त्यस्तो लाग्छ कि।
अनि मैले अब पोडकास्ट लिएँ, गेस्टको भन्दा धेरै म बोलेको मन पराउनुहुन्छ कि, अनि त्यो भएर त अब हामी त जोसँग पनि रमाइलै गफ गर्ने हो नि त, भनेपछि अडियन्सबाटै पनि ल्याएर गफ गर्न सक्यो नि त, अनि त्यसरी
हो, इन्ट्रेस्टिङ टपिकहरूमा होइन, जस्तो लाइफस्टाइलको कुराहरूमा धेरै चिजहरूमा गर्न सकियो नि त, जहाँ चाहिँ मान्छेहरूलाई मन परोस् अथवा रिलेट गरोस्, त्यो किसिमको गफहरू त गर्न सकिन्छ नि त। हेरौँ, राम्रै हुन्छ होला तपाईँको त्यो वाला ऊ पनि।
अब चुज गर्नै बाँकी छ, अब हेरौँ के हुन्छ।
भनेको राम्रो आइडिया रहेछ यो, तपाईँकै आइडिया हो?
मेरै आइडिया अब होइन, यस्तो नि त चलेको मान्छेहरू मात्रै कति कहिलेसम्म म चलेकोलाई खोज्नु होइन, त्यो भएपछि त हाम्रो अडियन्सबाट पनि त कति इन्ट्रेस्टिङ स्टोरी हुन्छ होइन, उहाँसँग गफ गर्ने, त्यसरी पनि त अब सबैजनाको कसैको इन्ट्रेस्टिङ काहीँ ठाउँ नपाएर हुन्छ नि त, त्यो चाहिँ अब
कति रिक्वेस्ट गर्नु भन्ने पनि हुन्छ, गर्न सकियो।
भनेको अहिलेसम्म गरेका पडकास्टहरूमा अथवा गेस्टहरू जो जो लिएर आउनुभयो तपाईँले, सबैभन्दा मजा आएको एपिसोड चाहिँ कुन थियो?
मजा त ब्रिजेस र मेरो थियो।
आफ्नै बुढासँग।
आफ्नै बुढासँग ब्रिजेस र म। अब मान्छेहरूले होइन कति आफ्नै बुढालाई ल्याउनुहुन्छ भन्नुहुन्छ, त्यही पनि मन पराइदिनुहुन्छ त्यही नै। अनि अब त्यही भएर अब बिचबिचमा कहिलेकाहीँ हो ब्रिजेसलाई चाहिँ ल्याउने।
पोडकास्टमा पनि झगडा गरेको छ त्यहाँ पनि हुन्छ नि दुईजना।
अझ हाम्रो त क्वेसनै हुँदैन। मेरोवाला पोडकास्टमा
बोल्दिनँ भनेको छ, एटिट्युड।
हाम्रोमा ऋषि धमला सर आउनुभएको थियो, अनि अर्को अनिल केशरी सरहरू पनि आउनुभएको छ, अरूहरू पनि गेस्ट आउनुभएको छ।
तपाईँलाई त लेडिज रिस त मलाई भनेर कमेन्ट आइरहेको थियो त्यहाँ त।
त्यसो सोध्या भएर अनि कतिजना आउनु भएको छ होइन, तर मसँग कसैसँग कसैलाई सोद्धा बेला नि मेरो क्वेसनै थिएन कि, क्वेसनै छैन क्या। म चाहिँ होइन यत्तिकै अब गफ गर्नेवाला हो नि त, गफै गफ हो नि त नामै, अनि गफै मात्र गर्ने हो क्या।
जस्ट क्याजुअल, यतिकै नेचुरल। गफै गफ कुसुम।
अनि मान्छेहरूले तिमीले इन्टरभ्यू दिया हो कि ल्या हो भनेर सोध्नुहुन्छ, यो इन्टरभ्यू होइन यो त गफ हो भन्ने नि त। अनि त्यस रमाइलो भएको थियो
जस तपाईँलाई सरसँग पनि रमाइलो भएको थियो होइन? त्यो एपिसोड मैले पनि हेरेको थिएँ त्यो।
हो, रमाइलो भएको थियो। तर
तर जस तपाईँहरूको फ्यामिलीको गफ चाहिँ फ्यामिलीभित्रको कुराहरू इन्ट्रेस्टिङ मान्नुहुन्छ अडियन्सले?
बाबासँगको मेन
अझ धेरै। आमासँग कहिले आउँछ त?
अब सबले डिमान्ड गरिरहनु भएको छ मम्मीलाई, सासु मम्मीलाई पनि ल्याउनु भनिरहनु भएको छ। अब मम्मीलाई फकाउनु पर्छ,
एकैचोटि ब्लास्ट हुन्छ।
मम्मीलाई मम्मी अलिक लजाउनुहुन्छ क्या, त्यो भएर हो। अब ल्याउनुपर्छ मम्मीलाई नि।
जस राम्रो हुन्छ होला जस्तो लाग्छ कि मलाई।
मम्मीले अलिक बोल्न मम्मीलाई अब भन्नुपर्छ, अलिक युज टु गराएर अनि बल्ल ट्रेनिङ गराएर ल्याउनु।
अलि त्यो एक्सपोज हुने बानी नभएको होला नि त।
ओ भ्लगहरूमा पनि मम्मी अलि लजाइराख्नु हुन्छ क्या उसमा। बाबालाई चाहिँ एकदम के अरे इन्ट्रेस्टेड हो यतातिर।
इन्ट्रेस्ट। त्यो बानी हुन्छ। इभन रिजर्भ बस्न खोज्ने मान्छे भन्यो भने त ब्रिजेसी पनि। अनि
मैले नै हो कि प्रायः जस्तो के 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 बानी गराइदिएको त कति घरमा।
खुल्नु पऱ्यो नि त, यो फिल्डमा भइसकेपछि त अझ खुल्नु नै पर्छ।
ओ
सिङ्गर हो, एउटा पर्फर्मर हो भनेपछि त ब्रिजेसी पनि खुल्नु त पऱ्यो नि त हरेक हिसाबले।
अहिले चाहिँ अलिक खुल्ला हो, तर उसलाई फेरि अब त्यो नेगेटिभ कमेन्ट आएपछि चाहिँ टेन्सन लाग्न थालिहाल्छ क्या।
तपाईँले बुढा हिट बनाउनु भन्छ मान्छेले।
ए उसको गीत त पहिल्यै हिट हो होइन, अब त्यस्तो त मैले अब भन्नु पनि मिलेन, अब अरूहरूले त भनिराख्नुहुन्छ भन्न त सपोर्ट अब मैले गरेर चिनेको भन्नुहुन्छ।
त्यो भनेको एकअर्कालाई सपोर्ट भइरहेछ।
त्यो चाहिँ अहिले भर्खर भर्खर चाहिँ रिल्स, अब पहिलाको 90s
यस्तो के नचिन्नेले पनि चिन्नुभयो तपाईँको कारणले।
नचिन्नेले पनि चिन्नुभयो, 90sकोहरूले चाहिँ चिन्नुहुन्थ्यो होइन, रेस्पेक्ट गरेर। अब म्युजिक पहिला पहिलादेखि हो नि त म्युजिक गरेको। अब ब्रिजेसलाई फेरि, ब्रिजेसको फेरि छुट्टै किसिमको फ्यान फलोइङ क्या, उसको चाहिँ प्राय केटा फ्यान फलोइङ हो क्या ब्रिजेसको चाहिँ क्या।
ए
कतिजनाले त्यो हुन्छ नि पहिला पहिलादेखिको गीतहरू सुन्ने होइन, 90sको त्यति बेलादेखिको क्या। अनि अहिले चाहिँ अब अहिलेको यङ्स्टरहरूले त अब चिन्या हुनुहुन्न नि त पहिलाको, अनि त्यो भएर चाहिँ अहिले चाहिँ त्यो रिल्सहरू यताउतिबाट चाहिँ
जस्तो ब्रिजेसीले रिसेन्टको इन्टरभ्यूमा भन्नुभएको थियो कि अहिले त एकदम टपिक नै तपाईँहरूको धेरै चलिरहेको छ नि त होइन, जस्तो बिहाको कुरामा पनि ब्रिजेसीलाई त्यस्तो इन्ट्रेस्ट थिएन र त्यति बेला गरिहाल्नलाई, तपाईँलाई चाहिँ थियो अरे बढी।
त्यो बेला चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ अब बिहे यसै पनि गरिहाल्नु परिहाल्छ बिहे होइन। मलाई चाहिँ पहिलादेखिको सपना के बिहे गर्ने नै क्या। अब पहिलादेखि अब मलाई त्यो भने हुन्छ नि त होइन, कसले बिहे गर्छ र यसलाई त भन्ने खालको थियो।
कसैले लाँदैन भनेको छ।
अनि मलाई चाहिँ एकदमै त्यो ट्रमा थियो नि त, अब म त बिहे त गरेर देखाउँछु होइन, जसरी पनि बिहे गरेर देखाउँछु। त्यही भएर चाहिँ म चाहिँ ब्रिजेसलाई चाहिँ होइन बिहे त गरिहाल्ने हो भन्ने भइरहेको थियो कि। अनि मलाई अब ब्रिजेसलाई जब प्रब्लम पर्दाखेरि हेल्प गर्न थियो नि त, त्यतिखेर नि कतिजनाले त भनेर हुन्थ्यो, ए यसको छोरी त यस्तो, यसको छोरी त यसरी बिहे नै नगर्ने रहेछ यताउति भनेर होइन, सँगै त्यस्तो त्यस्तो भन्ने होइन।
बिहा नगरी बस्यो सँगै।
अनि त्यो फेरि मलाई फेरि मतलब भएन उनीहरूको त्यो उनीहरूको भनाइभन्दा आफूलाई यहाँ टेन्सन थियो होइन, मान्छे बिमारी भएर के हुने हो कि भन्ने टेन्सन थियो, त्यस्तो कसले सुनेर बस्यो र।
ए भनेको मान्छेहरूले कुरा काट्न चाहिँ भ्याए।
मलाई चाहिँ मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो कि यस्तो यस्तो भनिरहेछ, यसो होइन भन्थ्यो नि, ए वास्तै नगर्नु तिनीहरूको कुरा भन्थेँ म चाहिँ।
मम्मीहरूलाई सुनाइदिन्थ्यो होला नि त।
त्यो
जस मम्मीहरूले त सपोर्ट गर्नुभयो तपाईँलाई होइन, त्यस्तो प्रब्लम त भएन।
त्यस्तो त प्रब्लम भएन। त्यो यो इन्टरकास्टमा प्रब्लम भयो कि भएन सोध्नुहुन्थ्यो प्रायःले, मेरो त केही नै प्रब्लमै भएन।
नै भागेकोमा दुइटैमा भएन।
अह भएन।
सायद तपाईँको खुसीमै उहाँहरू खुसी हुनुभयो जस्तो लाग्छ।
ओ त्यही भएर हो।
त्यो भयो भने त सकिहाल्यो नि, तपाईँले संसार जित्न सक्नुहुन्छ कि होइन, फ्यामिलीको सपोर्ट र आफ्नो पार्टनरको सपोर्ट हुने बित्तिकै त
अनि जे आफूलाई ठिक लाग्छ त्यही गर्नु भयो।
हो खुसी हुनु पऱ्यो कि मेन कुरा।
खुसी, मेन त खुसी नै हो।
र अहिले तपाईँको लाइफ एकदमै राम्रो चलिरहेछ, एकदम गोल्डन फेज चलिरहेछ, कामहरू भइरहेछ, एडहरू गर्न तपाईँको डिमान्ड डे टु डे बढी नै रहेको छ, सँगसँगै तपाईँले आफैले पनि केही न केही अरू एक्स्ट्रा पनि गरिरहनु भएको छ।
के
सबै कुराहरूको लागि एकदमै धेरै प्रगतिको शुभकामना भन्न चाहन्छु म र Thank you so much.
धन्यवाद।
अब भन्नु बाँकी केही छ तपाईँलाई केही भन्नु मन लागेको?
अहिले ठ्याक्कै बिर्सिन्छु क्या मैले फेरि, याद हो या फेरि अर्कोचोटि आउनुपर्छ भन्नुलाई।
यो फर्स्ट हो तपाईँको सोलो इन्टरभ्यू विदाउट ब्रिजेश श्रेष्ठ।
मेरो प्रायः खालि जोसँग नि जहाँ पनि ब्रिजेस दुईजना आउनु भन्नुहुन्छ नि त, यो चाहिँ मेरो फर्स्ट होला तपाईँकोमा म सोलो फर्स्ट।
हो, कस्तो भयो त फर्स्ट एक्सपिरियन्स?
रमाइलो भयो। अरू बेला त दुईजना बाँडेर कुरा गर्नु पर्थ्यो नि त, आज मैले एक्लै कुरा गर्नु पाएँ।
तर दुईजना बोल्दा पनि तपाईँहरूको त रमाइलो हुन्छ एकदमै, त हुन्छ नि, एकदम इन्ट्रेस्टिङ हुन्छ।
जसमा है।
That's why अडियन्सले त्यति धेरै माया दिइरहनु भएको छ।
ओ मर्निङलाई
त्यो बोन्डिङलाई पनि हो नि त, कपाल एकदमै रमाइलो कपाल रहेछ भनेर लिनु हुँदो रहेछ कि त्यो कमेन्टहरू हेर्दाखेरि कस्तो रमाइलो कपाल भन्ने हुन्।
हाम्रो इन्टरभ्यूमा पनि बोल्दा बोल्दै त्यहीँनिर नै के के कुरा निस्किन्छ क्या, जसले पनि होइन सोध्न बोलाउनुहुन्छ नि इन्टरभ्यूमा, त्यो क्वेसनहरू नै साइड राख्ने हो कि एक घन्टा त यत्तिकै बोल्दा नि हो निस्किन्छ कि।
प्रसङ्ग यत्तिकै आउँछ।
अनि त्यो भएर चाहिँ अनि
तपाईँहरू नै त्यसरी खुलेर बोलिदिनुहुन्छ नि त, that's why त्यो सजिलो हुने हो कि।
हामी चाहिँ अब जस्तो त्यस्तो अब त्यो अब कहाँ क्वेसन सोधेर अब भन्ने भन्ने भन्दा नि अब यत्तिकै हाम्रो कुरा निस्किन्छ अनि त्यत्तिकै
मलाई चाहिँ क्वेसन भन्दा पनि प्रसङ्गहरू चाहिँ नोट आउट गर्नुपर्छ।
है। त्यो नि हो, तर बिचमा फेरि अड्क्यो भने त म नि त्यो गर्छु अन्त अलिअलि हल्का
हल्का नोट आउट गर्ने बित्तिकै हुन्छ। त्यो क्वेसन भनेर क्वेसन मार्कै लगाएर क्वेसन लेख्नु पर्दैन, जस्ट प्रसङ्गहरू त नोट आउट गऱ्यो भने हल्का प्रिपरेसन भयो नि त, सजिलो हुन्छ कि त्यस्तो भयो भने।
ओ न त त्यो त थाहा हुनु पऱ्यो नि त अलिअलि त।
अब केही प्लानिङहरू छ कामको, प्रोजेक्टको?
अब हेरौँ गर्दै जाउँ, त्यस्तो प्लानिङै म फेरि कहिले प्लानिङै गर्दिनँ कि, जे हो त्यो भइहाल्छ, त्यसरी गो विथ the flow के।
हो?
अनि अब अहिले भइरहेछ काम यताउति गरिरहेको छु, अब यो अडियन्सबाट ल्याउने भनेर छ, अब अहिले गएर फेरि त्यही काम गर्नु छ अडियन्सबाट के, त्यो चुज कतिले पठाउनु भएको छ नि त, अनि त्यो कागजमा लेखेर त्यो चुज गर्ने क्या, त्यसरी गर्न लागेको।
ए ए कसरी चुज गर्ने? गोला पर्था गर्ने कि
गोलाबाट क्या, त्यो सबको नामहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको राखेर अनि चुज गर्ने कि, अनि त्यहाँबाट चाहिँ
लकी ड्र गर्ने? ए, जो लक्की हुनुहुन्छ उहाँले पाउनुहुन्छ कुसुम नेपाल श्रेष्ठसँग कुरा गर्ने मौका।
मैले चाहिँ पाउने होला अडियन्ससँग है, किनकि अडियन्सको कतिको मान्छेहरूलाई त अब यस्तो चिनिरहेको फेसहरूको त सबैलाई प्रायः थाहा हुन्छ नि त, मान्छेले हेर्नै रहनु भएको हुन्छ, डेली लाइफमा देखि नै रहेको हुन्छ होइन।
इन्ट्रेस्टिङ हुन्छ होला है यो त, रमाइलो हुन्छ होला।
अब नयाँ मान्छेहरूको चाहिँ के रहेछ भन्ने मान्छेहरूलाई त्यो छुट्टै थाहा हुन्छ नि त, त्यो भएर चाहिँ।
त्यो चाहिँ हो। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
Thank you so much for coming. र अब म तपाईँलाई जाँदा जाँदै केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छु।
हस्।
यो क्वेसन चाहिँ यता राखेँ मैले, हाम्रो प्राइम एक्सप्रेसको क्वेसन हो यो। साइडमा राख्छु है मैले, कस्तो अप्ठ्यारो।
अब त चप्पलै फुकालेर बसिरहेको थिएँ।
फर्स्टमा तपाईँको लागि यो श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। यो तपाईँको कपालको लागि, तपाईँको कपाल झर्न रोक्छ, झरेको कपाल पनि उमार्छ, साँच्ची नै यसले तपाईँको हेयरलाई चाहिँ स्ट्रङ बनाउँछ। तपाईँले पहिला युज गर्नुभएको छ कि छैन?
यो त्यो अस्ति न तपाईँले एकचोटि दिनुभएको थियो होइन, राम्रो भएको थियो तर यो गरेँ, मम्मीहरूले युज गर्नुहुन्थ्यो, म चाहिँ यतापट्टि कहिलेकाहीँ बस्दाखेरि युज गर्थेँ, प्रायः चाहिँ मम्मीहरूले चाहिँ राम्रो भन्नुभएको थियो यो चाहिँ।
गर्नुभएको छ? युज गर्नुभयो? मम्मीहरूलाई चाहिँ मन पर्यो।
श्रीकेश, Thank you.
Okay, यो अर्को वार्म ओइल हो, यो चाहिँ तपाईँको बडीको लागि हो होइन?
यो त फेभरेट हो मम्मीहरूको।
घरमा? ए, यो चाहिँ तपाईँको हुन्छ नि शरीर दुखेको, अब हाड जोर्नी दुखेको, नसा च्यापिएको, तपाईँको ब्याक पेन, एभ्री थिङको लागि यसले काम गर्छ। यो चाहिँ तपाईँको लागि। भनेपछि तपाईँको सासु मम्मीको फेभरेट।
यो फेभरेट। यो अस्ति एक तपाईँले दिनुभएको थियो नि होइन, अनि त्यहाँदेखि पुरै पुरै लगाइराख्नु भएको थियो कि
अह अह बिचरा
आज मलाई सोधिरहनु भएको थियो तेल लिने ठाउँमा हो इन्टरभ्यू, तपाईँको नामै तेल लिने ठाउँमा हो।
तेल दिने ठाउँमा। ए भगवान्, तेल दिने, तेल दिने भएँ म त।
तेल दिने ठाउँमा हो।
आयो। ओके, र यो अर्को चाहिँ हाम्रो क्यु बेबी प्यान्ट्स, यो चाहिँ तपाईँको छोरीको लागि स्पेसल गिफ्ट भयो। ज्यास्मिन हाइजिनको प्रोडक्ट हो यो। यो चाहिँ युएसए, जापान र कोरियामा एकदमै मन पराइएको डाइपर हो।
ए
युएसए, जापान र कोरियाको क्वालिटीमा आएको छ। सो एकदम कम्फर्टेबल तपाईँको बच्चाको लागि, यो पनि तपाईँको लागि।
यो देखेको थिएँ मैले किवीवाला।
ओके, र यो चाहिँ हाम्रो प्राइम एक्सप्रेस कुरियर एन्ड कार्गोको तर्फबाट तपाईँलाई एउटा गिफ्ट भाउचर छ। तपाईँले यो भाउचर मार्फत 10 केजी बराबरको सामान चाहिँ नेपाल बाहिर पठाउनु छ भने चाहिँ त्यो सर्भिस पाउनुहुन्छ।
नेपालबाट बाहिर? ए,
यदि कसैलाई सामान पठाउनु छ भने। र यो देशभित्र पनि र देश बाहिर पनि जहाँ पनि डेलिभरी गरिन्छ गर्न चाहिँ, तर तपाईँको लागि सुविधा चाहिँ नेपाल बाहिर पठाउनको लागि छ।
10 केजीसम्मको रहेछ होइन?
हजुर, पछाडि नम्बर छ, तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
ए हुन्छ।
सो लास्ट वान, यो चाहिँ गमला घरको तर्फबाट तपाईँको लागि एउटा ब्युटिफुल प्लान्ट।
लास्ट टाइम पनि
लास्ट टाइम तपाईँले जे पनि मैले पहिला पाइसकेँ भन्दाखेरि अडियन्स कन्फ्युज भइसक्नु भएको होला कि पोडकास्टै आएको छैन कहिले पायो भनेर।
thank you, thank you.
तर यो चाहिँ हाम्रो रिसुट हो खासमा होइन, पहिला अलिकति टेक्निकल एरर आएको भएर।
रिस उठ
र thank you so much.
तर ठिकै छ, यो राम्रो भयो नि त है लास्ट टाइम भन्दा
धेरै नयाँ कुराहरू आयो, त्योभन्दा त मलाई पनि बेस्ट लाग्यो, कति कुराहरू आयो, मेरो लागि राम्रो लेखा रहेछ कि।
है यो वाला। त्यतिखेर चाहिँ अब नर्मल भएको थियो नि त।
नर्मल भएको थियो, तपाईँ यति हिट पनि हुनुहुन्थेन थाहा छ,
त्यो बेला धेरै महिना अगाडि हो नि है, 4-5 महिनै अगाडि हो।
4-5 महिना हुनु लाग्यो क्या हो, वैशाखभन्दा अगाडि हो नि त्यस्तो लाग्छ कि पछि हो?
हो होइन, वैशाख अगाडि हो जस्तो लाग्यो, किनकि त्यहाँपछि धेरै हामी फेरि कता कता गयौँ नि त, बाहिर पनि गएको थियौँ।
अगाडि नै हो जस्तो लाग्छ। तपाईँ बिजी हुनुभयो। Okay, thank you so much for coming र फेरि भेट्नुपर्छ।
Welcome, तपाईँलाई पनि धेरै धेरै thank you बोलाउनु भएकोमा।
हस्।